सुशासन र जवाबदेहिताको लागि पारदर्शिता स्थानीय सरकारसँग नागरिक संवाद कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र यो कार्यक्रम दौतरी एफएम 105.8 मेगाहर्जको उत्पादन र सुस्ता गाउँपालिकाको सहकार्यमा तयार पारिएको कार्यक्रम पनि हो। र अब भने हामी यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। विशेष गरी कार्यक्रम सञ्चालकको रूपमा म नारायण भण्डारी तपाईँहरूका लागि हार्दिक स्वागत गर्न चाहन्छु। र यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि यस सुस्ता गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष अशोक कुमार गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यस सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सुस्ता गाउँपालिकाकी उपाध्यक्ष तथा न्यायिक निकाय प्रमुख इन्द्र कुमारी थोर्नेज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा जनप्रतिनिधि वडा सदस्य महेश बडहीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी निलबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। बिना गिरीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी ललिता चमारज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र वडा सचिव होसकुमारी जोशीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। नर्सरी स्वास्थ्य चौकीका इन्चार्ज सुनिल कुमार सिंहज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र प्रहरी चौकी नर्सरीका प्रहरी हवलदार रुकमाधव घिमिरेज्यूलाई पनि म आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। वडा नम्बर 4 मा अब आर्थिक वर्षको समापन पनि हुनै लाग्दा योजनाहरू कुन कुन चरणमा पुगिसकेका छन् र वडाको अहिलेको वर्तमान अवस्था कस्तो छ, यो बारेमा प्रकाश पारिदिनका लागि म वडा नम्बर 4 का अध्यक्ष अशोक कुमार गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
यस सुस्ता गाउँपालिका वार्ड नम्बर 4 को संक्षिप्त चिनाई तथा हालसम्मको स्थितिपत्र यस प्रकार छ। दौतरी एफएमको संयोजनमा यस सुस्ता गाउँपालिका वार्ड नम्बर 4 मा आयोजित स्थानीय सरकारसँग नागरिक संवाद कार्यक्रमका श्रद्धेय प्रमुख अतिथिज्यू, सुस्ता गाउँपालिका अध्यक्षज्यू, गापम गाउँपालिका उपाध्यक्षज्यू, कार्यक्रमका संयोजन गर्ने दौतरी एफएम लगायत अन्य पत्रकारज्यूहरू, वडा समितिका सदस्यज्यूहरू, विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्था, विद्यालय तथा समूहका प्रमुख एवं प्रतिनिधिज्यूहरू लगायत उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनी तथा सज्जनवृन्दमा यस सर्वप्रथम मेरो व्यक्तिगत एवं वार्ड नम्बर 4 को तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यस संवाद कार्यक्रममा सर्वप्रथम यस वडाको संक्षिप्त चिनारी तथा वडाले चालु आर्थिक वर्षको हालसम्म गरेका गतिविधिहरूको संक्षिप्त स्थितिपत्र यहाँहरू बीच राख्न चाहन्छु। वडाको परिचय। नेपालको संविधान 2072 अनुसार नेपाल सरकारले स्थानीय निकायको पुनः संरचनाको लागि गठन गरेको उच्च स्तरीय आयोगले मिति 2073 पुस 22 मा नेपाल सरकारलाई बुझाएको प्रतिवेदनलाई परिमार्जन गरी नेपाल सरकारले मिति 2073 फागुन 27 गतेका दिन नेपाल राजपत्रमा प्रकाशन गरी स्थानीय तह लागू गर्ने निर्णय गरे अनुसार नवलपरासी जिल्लाको साबिकका गाविसहरू रुपौलिया वडा नम्बर 3, 4, 5, 6, 7, 8 र 9, यस्तै गरी कुरिया, नर्सई, पखलुया र त्रिवेणी सुस्ता गाविसलाई समायोजन गरी त्रिवेणी सुस्ता गाउँपालिका गठन गरिएकोमा मिति 2074 वैशाख 13 गतेको नेपाल सरकारको निर्णयबाट त्रिवेणी सुस्ता गाविसको वडा नम्बर 4 मात्रै समायोजन गरी त्रिवेणी सुस्ताको सट्टा सुस्ता गाउँपालिकाको रूपमा यस गाउँपालिकाको गठन गरिएको हो। सुस्ता गाउँपालिका सुस्ताको सट्टा सुस्ता गाउँपालिका अन्तर्गतको यस 4 नम्बर वडामा साबिकको नर्सई गाविसको वडा नम्बर 1 देखि 9 सम्मका वडाहरू छन्। यस वडाको कुल जनसङ्ख्या 7285 रहेको छ। यस गाउँपालिका केन्द्र कुनियामा रहेको छ। यस वडामा शैक्षिक संस्था अन्तर्गत सरकारी स्कुलतर्फ मावि 1, निमावि 1, मदरसा 2 छन्।
हाँ सकल नमस्ते, तनी दौतरी के संवाद कार्यक्रम बा।
निजी विद्यालयतर्फ 1 मावि, 2 प्रावि र 1 पशुपति शिक्षा रहेका छन् भने स्वास्थ्य क्षेत्रमा सहयोग पुर्याउने 1 स्वास्थ्य चौकी रहेको छ र जनतालाई शान्ति सुरक्षा दिनका लागि 1 प्रहरी चौकी रहेको छ।
संवाद हाँ, कार्यक्रम हाँ।
सामाजिक संस्थातर्फ 3वटा सहकारी संस्था रहेका छन्। यस वडाका मोटर बाटोहरू मध्ये केही मोटर बाटो कालेपत्र भएका छन्, केही हुने क्रममा छन्। यस वडाका अधिकांश बाटोहरू ग्रेभल गरिएका छन्। यस वडामा विभिन्न देवी देवताका मठ मन्दिरहरू साथै मस्जिद रहेका छन्। यस वडाका अधिकांश मानिसको मुख्य पेसा खेती तथा पशुपालन रहेको छ भने यस वडाको मुख्य खाद्यान्न बालीमा धान, गहुँ, मकै, मसुरो भने तेलहनमा तोरी, रायो तथा नगदे बालीमा केरा, उखु, बदाम रहेका छन्। यस वडाको केही घर परिवारहरू व्यवसाय कृषि तथा पशुपालन पेसामा समेत आकर्षित हुँदै गएको पाइन्छ। स्थानीय सरकारको रूपमा रहेका यस स्थानीय तह हाल शिशु अवस्थामा रहेको छ। यहाँ सबै जनप्रतिनिधि तथा कर्मचारीहरू सिक्ने र सिकाउने कार्यमा लागेका छौँ। तैपनि स्थानीय सरकारको हैसियतले यस वडा मार्फत भए गएका मुख्य मुख्य कार्यहरू निम्न अनुसार रहेका छन्। पहिलोमा यस वडाका चालु आर्थिक वर्षमा वडा कार्यालयबाट छनौट गरिएका 37 वटा, गाउँपालिकाबाट छनौट भएका 8 गरी जम्मा 45 वटा योजना रहेका छन्, जसमा कुल रकम 2 करोड 19 लाख रुपियाँ विनियोजन भएको छ। हालसम्म वडाबाट छनौट भएका 9वटा र गाउँपालिकाबाट छनौट भएका 1वटा योजना सम्पन्न भइसकेका छन् भने वडामा 21 तथा गाउँपामा 7वटा योजनाहरू निर्माणाधीन अवस्थामा छन्। अन्य बाँकी योजनाहरू सुरु हुने अवस्थामा छन्। यस वडामा सासु अन्तर्गत पहिलो चौमासिकमा 151 जना ज्येष्ठ नागरिक, 86 जना ज्येष्ठ नागरिक दलितमा, 91 जना विधवामा, 5 जना पूर्ण अपाङ्ग, 9 जना आंशिक तथा दलित बालबालिका 132 जना गरी कुल 504 जनालाई प्रथम किस्ता भत्ता वितरण गरियो भने दोस्रो चौमासिकमा 146 जना ज्येष्ठ नागरिक, 86 जना ज्येष्ठ नागरिक दलित, त्यस्तै गरी 97 जना विधवा महिला, 8 जना पूर्ण अपाङ्ग, 47 जना आंशिक अपाङ्ग, दलित बालबालिका 149 जना गरी जम्मा 533 जनालाई सासु भत्ता वितरण गरियो। घटना दर्ता अन्तर्गत गत वर्ष जन्म दर्ता 179, विवाह दर्ता 67, मृत्यु दर्ता 32, बसाइसराई 15 वटा दर्ता गरियो। जनता आवास कार्यक्रम अन्तर्गत 139 घर परिवारलाई आवासको लागि सिफारिस गरिएको छ। बाढीबाट प्रभावितलाई विभिन्न निकायको सहयोगमा खाद्यान्न, लत्ता कपडा, कम्बल, म्याट, टिन लगायतका सामग्री वितरण गरियो। यस वडाभित्र रहेका 70 वर्ष माथिका 180 जना ज्येष्ठ नागरिकलाई कम्बल वितरण तथा सम्मान गरियो। यस वडामा रहेका अपाङ परिचय पत्र लिएका सम्पूर्ण अपाङलाई न्यानो कपडा वितरण गरियो। यस्तै गरी नौमा महिलालाई लक्षित गरी बुटी तथा झोला बनाउने तालिम सञ्चालन गरिएको छ। प्रक्रिया पुगेका अवस्थामा सेवा प्रवाहलाई छिटो छरितो तथा सरल रूपमा सम्पादन गर्दै आएका छौँ। सिफारिस गर्दा कम्प्युटर मार्फत गर्ने कार्यको थालनी भएको छ। नियमित रूपमा वडामा सञ्चालन योजना तथा कार्यक्रमहरू निरन्तर रूपमा अनुगमन गर्दै आएको छ। कृषि र पशुपालक कृषकलाई लक्षित गरी तालिम तथा निःशुल्क तथा आंशिक शुल्कमा बिउ बिजन वितरण गर्ने काम गरिएको छ। यस वडामा सामाजिक संस्थाहरू अन्तर्गत इन्द्रेणी समाज विकास मञ्च, सहमतिहरूले विभिन्न क्षेत्रमा कार्यहरू गर्दै आएका छन्। माथि उल्लेखित कार्यहरू गर्दा गर्दै पनि स्थानीय अर्थात् जनताको घर दैलोको सरकारको हैसियतले गर्नुपर्ने कार्यहरू धेरै नै छन्। लामो समयको प्रतिनिधि विभिन्न अवस्थामा हालको बदलिँदो संरचना, ऐन नियम कार्यविधिको अभावको कारणले जनताको अपेक्षा अनुरूप कार्यहरू हुन नसकेको अवस्था छ। आगामी दिनमा नयाँ संरचना अनुसार स्थानीय सरकारको हैसियतले गर्नुपर्ने धेरै कार्यहरू छन्। ती कार्यहरू यहाँहरूको साथ र सहयोगबाट क्रमिक रूपमा सम्पादन गर्दै लगिनेछ भन्ने मैले आशा राख्दै आफ्नो दुई शब्द यति भन्छु। हस्त, धन्यवाद।
र हालसम्म वडाबाट सञ्चालित योजनाको अवस्थाको बारेमा पनि तपाईँले बताइसक्नु भएको छ। अब आजको दिनसम्म सुस्ता गाउँपालिकालाई सबैभन्दा पहिला योजना सम्पन्न गराएर नमुना गाउँपालिका बनाउँछु भनेर चाहिँ उद्घोष गरिरहनु भएको छ पटक पटक गाउँपालिका प्रमुखज्यूले। र साँच्चीकै योजनाका हिसाबले गाउँपालिका कहाँनिरसम्म दौडेर पुगेको छ र अब बाँकी दिनमा ती योजना सम्पन्न गर्न लाग्ने समय र समग्रमा गाउँपालिकाको अवस्था के छ यो विषयमा बताइदिनका लागि म गाउँपालिका प्रमुख रामप्रसाद पाण्डेज्यूलाई अनुरोध गर्न चाहन्छु।
सुस्ता गाउँपालिकालाई चुनावभन्दा अगाडिदेखि नै एउटा नमुना गाउँपालिकाको रूपमा स्थापित गर्न हरेक दृष्टिकोणबाट सक्छौँ भन्ने कुरा हामीलाई लागिरहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चर्चाको विषयमा अथवा चर्चा कमाइसकेको सुस्ता र त्यही सुस्ता ठाउँको नामबाट स्थापित यो सुस्ता गाउँपालिकालाई हामीले नमुना बनाउने विभिन्न आधारहरू छन्। जस्तै म तपाईँलाई यहाँ राख्न चाहन्छु, सबैभन्दा पहिले आफ्ना सम्पूर्ण योजनाहरू सम्पन्न गरेर नमुना बनाउने गाउँपालिका सुस्ता गाउँपालिका बन्न सक्छ। यदि तपाईँ हामीले यसलाई साथ दियौँ भने अथवा हामीले जसरी एउटा योजनाबद्ध ढङ्गले योजनाहरू निर्माण गऱ्यौँ, योजनाहरूलाई अगाडिपट्टि हामी बढाउने क्रममा छौँ। अहिले भर्खरै वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ, जम्मा जम्मी 45वटा योजनामध्ये 38वटा योजना अब हामी 10 दिन 15 दिनभित्रमा सक्दैछौँ भने बाँकी जम्मा 7वटा योजना छ हामी जसलाई यो पनि अब सम्झौताको प्रक्रियामा छन्। वडा स्तरबाट र गाउँपालिका स्तरबाट गरिएका जम्मा जम्मी 45वटा योजनामध्ये अब हामीले जति सक्यौँ यी 45वटा योजनाहरू सम्पन्न गर्न सक्यौँ भने हामी अरू वडाभन्दा पहिलो हुन सक्छौँ। हामीसँग भएका 5वटा वडाहरूमध्ये वडा नम्बर 1 देखि 4 सम्मका योजनाहरू एकदमै छिटो गतिमा अगाडिपट्टि बढिरहेका छन्। म हिजो मात्रै सार्वजनिक हाम्रो गाउँसभा थियो, गाउँसभामा पनि यिनी कुराहरूको बारेमा छलफल भएको छ। वडा नम्बर 5 मा मात्रै हामी अलिकता ढिलो भएका छौँ। त्यहाँ यो उपभोक्ता समितिहरू बनाउने क्रममा अथवा उपभोक्ता समिति बनिसकेपछि काम गर्ने क्रममा केही प्राविधिक कठिनाइ भएको कारणले अलिकता गति लिन सकेको छैन। तथापि हामीले जेठको 25 गतेभित्र कुनै पनि हालतमा सम्पूर्ण योजनाहरू सम्पन्न गरेर सुस्ता गाउँपालिकालाई नवलपरासीका 7वटा स्थानीय तहहरूमध्ये सबैभन्दा पहिलो आफ्ना योजनाहरू सम्पन्न गर्ने गाउँपालिका बनाउन सक्छौँ भनेर उद्घोष गरेका छौँ। त्यसै गरी हामी सुस्ता गाउँपालिकालाई एउटा नमुना गाउँपालिका बनाउने एउटा अर्को आधार के हो भने हामीसँग प्रशस्त कृषि उर्वर भूमि छ। यो उर्वर भूमिलाई हामीले सही तरिकाले उपयोग गर्न सक्यौँ। यो उर्वर भूमिमा कस्तो प्रकारको खेती अथवा कस्तो प्रकारका कृषि उपजहरू हामी उत्पादन गर्न सक्छौँ भन्ने कुरालाई वैज्ञानिक तरिकाले यदि सोच्न सक्यौँ र योजना बनाउन सक्यौँ भने मलाई लाग्छ सुस्ता गाउँपालिकाको यो उर्वर भूमिले हाम्रो गाउँपालिकालाई आत्मनिर्भर बनाउने मात्र होइन, कृषि उपजमा आत्मनिर्भर बनाउने मात्र होइन, अन्य यो नवलपरासी जिल्लाका अन्य गाउँपालिकाहरूमा पनि हामीले यो कृषि उपजलाई यहाँबाट निर्यात गर्न सक्छौँ भन्ने कुरा हामी विश्वस्त छौँ। यसले पनि हामी सुस्ता गाउँपालिकालाई नमुना बनाउन सक्छौँ। त्यसै गरी हामीसँग यो सुस्ता गाउँपालिकामा यति धेरै स्रोत र साधनहरू छन्, प्राकृतिक स्रोत र साधनहरू छन्। यी प्राकृतिक स्रोत र साधनहरूको सही उपयोग गर्यो भने अहिले भर्खरै म तपाईँलाई यहाँ भनिहालौँ, हामीले सुस्ता गाउँपालिकामा एउटा नयाँ स्ट्राटेजी, नयाँ रणनीतिक यो सुरुवात गरेका छौँ। स्थानीय दर रेटको कायम गरेर विकासका योजनाहरू हामी सम्पन्न गर्दैछौँ, जसको कारणले हामीले भनौँ न जिल्ला दर रेट र स्थानीय दर रेटको बिचको भिन्नताको कारणले हामी 4 करोडभन्दा बढी पैसा सेभिङ गरेर त्यसलाई पुनः अतिरिक्त निर्माणको काममा लगाउन सफल भएका छौँ। यसरी यदि आगामी वर्षहरूमा पनि हामीले यो स्ट्राटेजीलाई यदि प्रयोग गर्न सक्यौँ भने मलाई लाग्छ थोरै पैसामा थोरै लगानीमा धेरै कार्य गरेर अनि कार्य सम्पादन गर्ने एउटा पहिलो गाउँपालिका हो, राज्यभरिको एउटा पहिलो गाउँपालिका सुस्ता हुन सक्छ, जसले थोरै लगानीमा अधिकतम काम गरेको छ भन्ने किसिमका कुराहरूले पनि हामी यसलाई नमुना बनाउन सक्छौँ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। यसै गरी यहाँ भर्खरै वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ, हामीले 504 जनालाई सामाजिक सुरक्षा भत्ता वितरण गरेका कुरा, 533 जनालाई दोस्रो पटक सामाजिक सुरक्षा वितरण गरेका कुराहरू यहाँले उद्घोष गरिसक्नु भएको छ। हामीले वडा नम्बर 4 का हरेक क्रियाकलापहरूलाई वडाबाट प्रदान गरिने हरेक प्रकारका सुविधाहरूलाई कम्प्युटराइज गरेका छौँ। हाम्रा अभिलेखहरू कम्प्युटराइज छन्। हामीले सिफारिस गर्दा अथवा सिफारिस दिँदा कम्प्युटरको प्रयोग गरेर दिने प्रक्रिया सुरुवात गरेका छौँ। सम्पूर्ण कुराहरू जुन हिजोसम्म भनौँ न विगतका वर्षहरूमा जसरी अस्तव्यस्तहरू थिए होलान्, ती सबै कुरालाई बिस्तारै सुधार गर्दै हामीले एउटा नमुना गाउँपालिका र त्यसमध्ये पनि अझै अस्ति त हामी छलफल गरेका छौँ। यो 5वटा वडामध्ये कुन वडालाई हामी नमुना वडा बनाउने त भन्दा वडा नम्बर 4 को एकजना आदरणीय दाजुले यो वडा नम्बर 4लाई बनाउँछ र एकदम मिलेको गाउँ छ, सानो चिटिक्क परेको वडा छ, यो वडाका हरेक बाटाहरूलाई हामी 2-3 वर्षमा पिच गर्न सक्छौँ। हरेक ठाउँहरूमा हामी हरेक खेतीयोग्य जमिनमा हामी कृषि विद्युतीकरण र बोरिङहरू जडान गर्न सक्छौँ। यसले गर्दाखेरि यहाँको यो 5वटा वडामध्ये वडा नम्बर 4लाई हामीले एउटा नमुना वडा बनाऊ भनेर उहाँले प्रस्ताव लिएर जानुभएको छ। हेरौँ भोलिका दिनमा यो वडाका योजनाहरू कसरी सम्पन्न हुन्छन्। वडामा भनौँ न हामीले विनियोजन गरेका महिलाका सेक्टरमा, बालबालिकाका सेक्टरमा, अपाङ्गका सेक्टरमा लगायत विभिन्न क्षेत्रहरूमा अथवा विभिन्न भनौँ न हामीले छुट्याएका लक्षित वर्गका खर्चहरू कसरी कति हदसम्मको पारदर्शीपूर्ण तरिकाले कार्यान्वयनमा जान्छन्, यी सबै कुराहरूले यो वडालाई नमुना बनाउने वा नबनाउने भन्ने निरूपणमा हामी पुग्न सक्छौँ। त्यसैले मलाई लाग्छ आजको यो हामीको भेटघाटमा, जमघटमा, यो आजको कार्यक्रममा तपाईँ सम्पूर्ण आदरणीय भनौँ न जनसमुदायले आफ्नो मनमा लागेका सबै कुराहरू, गाउँपालिकाले के गर्दैछ, वडामा के हुँदैछ भन्ने कुराहरूको बारेमा बुझेका कुराहरू अथवा नबुझेका कुराहरू के कस्ता छन् त्यसो पनि हामीलाई प्रश्न गर्न सक्नुहुन्छ। हामीले यहाँहरूलाई सकेसम्म चित्त बुझ्दो उत्तर जवाब दिने प्रयत्न गर्नेछौँ। धन्यवाद।
यसै गरी हाम्रो माझमा गाउँपालिका उपाध्यक्ष तथा न्यायिक समितिकी संयोजक पनि हुनुहुन्छ उहाँ इन्द्रकुमारी थरुनीजी। समग्रमा अहिले न्याय सम्पादनका हिसाबले गाउँपालिकाको अवस्था अथवा अझै वडा नम्बर 5 मा केन्द्रित हुने हो भने यहाँनिरबाट तपाईँसँग न्याय माग्नका लागि पुग्न जाने सङ्ख्यात्मक रूपमा अवस्था कस्तो छ नागरिकहरूको?
एउटा मात्रै निवेदन परेको छ।
अहिले एउटा मात्रै भनेपछि त्यस्तो धेरै झैझगडा हुने अथवा कुनै पनि त्यस्तो खालको न्याय माग्नुपर्ने अवस्था वडा नम्बर 4 मा छैन।
हजुर, छैन सर।
समग्र महिलाहरूको अवस्था चाहिँ कस्तो छ? गाउँपालिकाले महिलाहरूका लागि कसरी कार्यक्रमहरू बनाउनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ, महिला लक्षित कार्यक्रमहरूको अवस्था के हो?
अहिले हामी सुस्ता गाउँपालिकामा महिलाहरूको लागि जस्तै कुनै वार्डबाट छुट्याएको छ बजेट, जस्तै बुटिङ अनि झोला बनाउने तालिमहरू जस्तै वार्डबाट छुट्याइएको छ भने सर, गाउँपालिकाबाट जस्तै महिला गर्भवती पोषण कार्यक्रम अनि कानुनी सम्बन्धी तालिम यस्तै गरी तिन चारवटा कार्यक्रमहरू महिलाको लागि हामीले गाउँपालिकाबाट छुट्याइएको छ।
हस्, धन्यवाद। आज जनप्रतिनिधिहरू आइसके पछाडि तपाईँहरूले काम गर्दा कतिको सहज भएको छ र साँच्चीकै यहाँका नागरिकहरूलाई कार्य सम्पादन गर्ने क्रममा छिटो छरितो हुने अथवा सुविधा सम्पन्न हिसाबले चाहिँ आफ्नो कार्य सम्पादन गर्न कसरी काम गरिरहनु भएको छ अहिले वडामा?
धन्यवाद सर। पहिलाभन्दा अहिले धेरै सजिलो भएको छ हामीलाई, किनभने पहिला अब कर्मचारीको नाताले पनि काम गर्नुपर्ने र जनप्रतिनिधिको नाताले पनि काम गर्नुपर्ने थियो र योजनादेखि लिएर प्रशासनिक काम सबै हेर्नुपर्ने थियो। अहिले चाहिँ हामीलाई त्यो हेडेक छैन। अब आफ्नो प्रशासनिक काम मात्रै हामीसँग सम्बन्धित हुन्छ। अब बाहिर योजना सम्बन्धी चाहिँ अब हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ सबै कामहरू। र अब कहाँ के गर्नु पर्यो, कसो गर्नु पर्यो उहाँहरूले नै गर्नुहुन्छ। अब कहाँ झै झगडा हुन्छ होइन, मेड काटियो भन्न आउँछन्, कोही मलाई सासूले पिट्यो भन्छन्। अब त्यस्तो त्यस्तो चाहिँ अहिले हामीलाई त्यतातिर चाहिँ ध्यान लानु परेको छैन सर। धेरै सजिलो छ पहिलाभन्दा हामीलाई अहिले।
जस्तो अब कहिलेकाहीँ नीतिगत रूपमा अप्ठ्यारो पर्ने तर जनप्रतिनिधिको दबावका हिसाबले नगरे नहुने त्यस्ता कामहरू गर्नुपर्छ कि पर्दैन, खुलेर बताइदिनु होला।
होइन, त्यस्तो दबाब त आउँछ सर, तर त्यो नियमले नमिल्ने काम चाहिँ हामी गरिँदैन सर। अब जनप्रतिनिधिहरूलाई होइन भन्नाले अब उहाँहरूलाई त थाहा हुँदैन सर धेरै नीति नियमको कुराहरू, अनि होइन यस्तो हो उस्तो हो यस्तो गर्न मिल्दैन भनेपछि उहाँहरूले पनि बुझ्नुहुन्छ।
जनप्रतिनिधिहरू तपाईँहरूलाई दबाब दिनुहुन्छ? र कहिलेकाहीँ यस्तो लाग्दैन हिजो जनप्रतिनिधिकै रूपमा काम गरिरहेको अवस्था र आज आउँदा कहिलेकाहीँ पुरानो स्वभाव फर्किने, म आफूलाई पनि त थाहा छैन यति कुरा किन जनप्रतिनिधिसँग कुराकानी गर्नु पर्यो, म आफैले डिसिजन गर्दा पनि हुन्छ भन्ने त्यस्तो कहिलेकाहीँ महसुस हुन्छ?
आउँदैन सर, त्यस्तो त हुँदैन, सल्लाह गरेरै हुन्छ सबै कुरा।
पहिला पनि सल्लाहले हुन्थ्यो, अहिले पहिला पनि हामीले पार्टी प्रतिनिधिलाई बोलाएरै निर्णय गर्थ्यौँ सर, त्यसै हामीले त गर्थेनौँ होइन। सबै पार्टी प्रतिनिधिलाई पहिला बोलाउनु पर्थ्यो भने अहिले हाम्रो जनप्रतिनिधि जितेर आएको बेला मात्र बोलाएपछि हामीलाई, तर पहिला नि हामीले सल्लाहले गर्थ्यौँ, अहिले पनि सल्लाहले हो सर।
हस् हुन्छ, म तपाईँहरूतर्फ फेरि पछि केन्द्रित हुन्छु र हामीसँग सुरक्षाको तर्फबाट पनि हुनुहुन्छ रुक्मागत सर। अहिले समग्र यो वडाभित्रको सुरक्षा अवस्था कस्तो छ? विशेष गरी अब यो बोर्डर साइड तल्लो बेल्टकै क्षेत्र भएको हुनाले पनि केही जोखिमहरू होलान् अथवा समय समयमा आउने गरेका चोरी तस्करीका कुरा, नदीजन्य पदार्थका नियन्त्रणका कुराहरू पनि समय समयमा ठुलो आवाजको रूपमा आउने गर्छन्। समग्रमा अहिले सुरक्षा क्षेत्रबाट के कस्ता योजना बनाएर अगाडि बढिरहनु भएको छ तपाईँहरू?
अध्यक्षज्यू, वडा अध्यक्षज्यूको समन्वयमा काम गरिरहेका छन्। त्यस्तो हाम्रो छुट्टै योजना चाहिँ केही पनि छैन, किनभने यो चाहिँ स्थानीय प्रशासन अन्तर्गत पर्ने भएको हुनाले हामीले चाहिँ उहाँहरूको सङ्कल्पमा साथमा काम गर्ने भन्ने माथिबाटै निर्देशन भएको हुनाले त्यो निर्देशन अनुसार हामी काम गरिरहेका छौँ। र हाम्रो बोर्डर, इन्डियाको बोर्डर चाहिँ हाम्रो पर्दैन। कुनै पनि चोरी तस्करीहरू हामीले त्यस्तो अवैध माल समात्ने मौका किन पर्दैन, हामीभन्दा तल अरू चौकी भएको हुनाले उहाँहरूले नै नियन्त्रण गर्नुहुन्छ र हाम्रोमा त्यस्तो आएको छैन, अहिलेसम्म हामीले त्यस्तो पाएका छैनौँ। र सुरक्षाको सम्बन्धमा यो नर्सरी चौकीले हेर्ने भनेको सुस्ता गाउँपालिका वार्ड नम्बर 4 मात्रै हो। र एउटा हामीले एउटा अन्त बस्दाखेरिको रूपमा हेर्दाखेरि यो चाहिँ एउटा सानो एरिया भनेर बुझ्छौँ हामीले। यसमा अहिलेसम्म त्यस्तो चोरी डकैती, म आएको एक वर्ष कार्यकाल भयो, एक वर्ष कार्यकालमा ठुलो चोरी डकैती जघन्य अपराध यस्तो खालको घटना यहाँ कुनै पनि भएको छैन। र सामान्य घरेलु हिंसाका घटनाहरू, झैँ झगडा, अब मेड मिच्यो आली मिच्यो अरू काट्यो भन्ने छ, सामान्य केस, श्रीमानले दारू खाएर पिट्यो भन्ने खालका चाहिँ सामान्य केसहरू आएका छन्। र तिनी केसहरू हामीले चौकीमा वडा प्रतिनिधि, वडा सदस्यहरू सबैलाई राखेर, गाउँको भला भलाइ राखेर समान रूपमा मिलाएर मिलापत्र गराएर गठन गरेका छौँ। त्यस्तो साह्रै नै असुरक्षित छैन यहाँ। जस अब जनताहरू
जस्तो समय समयमा कस्तो पनि आउँछ भने वडा नम्बर 4 मा के होला अथवा तपाईँले नेतृत्व गरेको ठाउँमा के होला त्यो फरक कुरा रह्यो। तर यो विशेष गरी नदीजन्य पदार्थको निकासीको सन्दर्भमा पुलिसले आँखा चिम्लिन्छ, आँखा खोल्दै खोल्दैन र कहीँ कतै चाहिँ उनीहरू चाहिँ आन्तरिक रूपमा मिलोमतोमै तस्करसँग लागिरहेका हुन्छन् भन्ने खालको आरोप पनि आउँछ। साँच्चै त्यस्तो अवस्था रहन्छ पुलिस प्रशासनभित्र?
त्यो अवस्था हामीबाट छैन। अब त्यो मिडियामा मात्रै आएको अवस्था हजुर, हामीमा त्यो छैन। हामी एकदम
तर कतिपय ठाउँमा त हामी प्रमाणसहित भेटिरहेको हुन्छौँ, मिडियामा मात्रै आएको भन्दा पनि तपाईँको ठाउँमा होला नहोला, साँच्चै कि त्यो हिसाबले नियन्त्रण गर्नका लागि अहिले अप्ठ्यारो चाहिँ के गाउँपालिकाले पनि पटक पटक चाहिँ हामीलाई सुरक्षात्मक रूपमा चाहिँ त्यति धेरै दरिलो साथ पाइएन भनेर पहिला पहिला आवाज उठाउनुहुन्थ्यो। गाउँपालिका प्रमुख यहीँ हुनुहुन्छ, पछि उहाँले पनि कुरा गर्नुहोला। यस्तो खालको समस्या चाहिँ किन देखिन्छ?
अब उहाँले हाम्रो अगाडि यस्तो आवाज उठाउनु भएन।
मैले वडा नम्बर 4 लाई मात्रै समग्रमा केन्द्रित गर्न खोजिरहेको छैन।
उहाँहरूले भनेको समयमा हामी राति 12 बजे कि नहोस् जुनैसुकै समयमा पनि हामीले साथ दिएका छौँ। र कतिपय चोरी निकासी र नदीजन्य पदार्थ चोरी निकासी गर्नेहरूलाई हामीले पक्राउ लगाएर उहाँहरूले कारवाही गरेर पठाएको रेकर्ड पनि उहाँको कार्यालयमा छन्। अब त्यो गुनासो उहाँहरूले हामीप्रति त्यो गुनासो गर्नुभयो जस्तो लाग्दैन, अरू कुनै एरियामा होला।
हस्, धन्यवाद। र म अब स्वास्थ्य क्षेत्रतर्फ प्रवेश गर्न चाहन्छु। स्वास्थ्य चौकीका इन्चार्ज हुनुहुन्छ हामीसँग। विशेष गरी यो वडाभित्रको स्वास्थ्य अवस्था कस्तो छ?
धन्यवाद नरेनजी।
बसेरै कुरा गर्नुहोस्।
सबैमा नमस्ते। अब नर्सही स्वास्थ्य चौकीले होइन प्रदान गर्ने सेवाहरू भनेको अब नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत लागू भएका जुन कार्यक्रमहरू छ त्यो निरन्तर रूपमा हामी चाहिँ प्रोभाइड गर्ने गरेका छौँ। त्यसपछि चाहिँ सुस्ता गाउँपालिकामा 5वटा वडामध्ये एउटा वडामा मात्रै बर्थिङ सेन्टर छ। त्यो बर्थिङ सेन्टर पनि हामीनिर राम्रै अवस्थामा अहिले अगाडि बढिरहेको अवस्था छ। विगत वर्षहरूमा भएका सुत्केरीभन्दा पनि अहिले चाहिँ बढिरहेको अवस्था छ र समग्र रूपमा हामीले हाम्रो स्वास्थ्य अवस्था हेऱ्यौँ भने सुस्ता गाउँपालिकाको 5वटा वडामा सबभन्दा कम जनसङ्ख्या भएको स्वास्थ्य चौकी कम जनसङ्ख्या भएको वडा भए पनि लगभग अरू कार्यक्रमको तुलनामा हामी कम्पेरिटिभली अरू वडाभन्दा चाहिँ हामी माथि छौँ। हाम्रो रिपोर्टहरूले देखाएको छ। त्यही अनुसार हाम्रो स्वास्थ्य संस्थाबाट प्रोभाइड हुने सर्भिसहरू निरन्तर रूपमा राम्रै छ र वडा नम्बर 4 को अवस्था भन्नुपर्दा यहाँ पनि अब खासै महामारीजन्य रोगहरूको त्यस्तो अवस्था छैन।
विगतका दिनहरूमा पनि होइन त्यस्तो अवस्थाबाट आत्तिने अवस्था अहिलेसम्म आएको छैन। र
औषधि अभाव हुने अथवा कर्मचारी अपुग भएका कारण सेवा सम्पादन गर्न अप्ठ्यारो परेको त्यस्तो अवस्था छ कि छैन?
अब कर्मचारी सम्बन्धमा अहिले चाहिँ नर्सरी स्वास्थ्य चौकीको दरबन्दी अनुसार हामी चाहिँ फुलफिल छौँ। सुरुमा म 2 वर्ष अगाडि आउँदा जम्मा 2 जना कर्मचारी हामी थियौँ। अहिले हामी लगभग थाईको 6 जना छौँ, बाँकी करारको 4 जना, जम्मा 10 जना कर्मचारी छौँ। र कार्यक्रम चलाउनलाई, नेसनल हेल्थ प्रोग्राम चलाउनलाई जुन औषधिजन्य कुराहरू हुन्छ, अन्य फर्म फर्मेटका कुराहरू हुन्छ, ती कुराहरू आर्थिक वर्ष 74-75 मा अलिकति होइन समस्या भएको हामीले महसुस गरेछौँ। हुन त यो अब सङ्क्रमणकालीन अवस्थामा यो पालिका वाइज भएको हुनाले जिल्लाले के दिने, पालिकाले के दिने, बजेटको बाँडफाँड भयो, ती कारणले गर्दा पनि समस्याहरू आएको हुनसक्छ। अब औषधिहरूको आपूर्तिमा लगभग नेपाल सरकारले स्वास्थ्य संस्थाबाट मतलब सबभन्दा रुटमा, ग्रास रुटमा स्वास्थ्य चौकीबाट पाउने 35 किसिमका औषधिमध्ये यो आर्थिक वर्षमा हामीले 50% भन्दा बढी औषधि प्राप्त गरेका छैनौँ, त्यो हाम्रो रेकर्डले देखाएको छ। र त्यसपछि अब इन्सेन्टिभका कुराहरूमा पनि, अब जस्तै योजनाका कुराहरूमा पनि अब स्वास्थ्य संस्थाले छुट्याउने अरू पालिकामा हामी कम्पेयर गर्दा चाहिँ हाम्रो पालिकामा अलिकति होइन स्वास्थ्यतर्फ अलिकति कार्यक्रमहरू नभएको पनि देखिन्छ होइन, जुन चाहिँ बढाउनु पर्ने आवश्यकता मैले महसुस गरेको छु। र बर्थिङ सेन्टरमा विशेषतः सुस्ता गाउँपालिकामा एउटा मात्रै बर्थिङ सेन्टर भएको हुनाले पनि अब यसमा भएको कठिनाइहरू विभिन्न बेला बेलामा हामी पहिचान गरेर गाउँपालिकाले दिने गरेछौँ। सकेसम्म उहाँहरूले पनि दिनुभएको छ। अझ पनि हामीले एउटा एम्बुलेन्स लगायतका अन्य आवश्यक सामग्रीहरू जस्तै अब अक्सिजन यहाँ छैन, कहिलेकाहीँ हामीलाई होइन आपतकालीन अवस्थामा हामी के गर्ने त, कम्तीमा एम्बु दिएर अक्सिजन दिएर पठाउँ भन्ने होइन, त्यस्तो सम्भावना हामीनिर छैन। केही स्रोतहरूको अभाव छ, ती स्रोतहरू अभाव हुँदा हुँदै पनि अहिलेसम्म हाम्रो अवस्था त्यस्तो नाजुक चाहिँ छैन, सन्तोषजनक छ। धन्यवाद।
हस्, धन्यवाद। महिलाको अवस्था चाहिँ यहाँ के हो र महिलाहरूले विशेष गरी भोग्नु परेको मुख्य समस्या चाहिँ के हो?
समस्या त केही पनि आएको छैन सर मसँग महिलाहरू होइन, त्यही
तर समस्या छ होला नि यत्रो, अब कति ठाउँमा समस्या आइरहेको हुन्छ।
होइन त्यस्तो समस्याहरू महिलाहरू मसँग कहिले पनि आउनु भएको छैन। एकजना महिला आउनुभएको थियो, मैले समाधान गर्न सकिनँ र मैले म्याडमलाई लगेर
कस्तो खालको केस थियो त्यो?
उहाँको केस त यस्तो थियो कि गाउँमा एकजना महिलाले पटक पटक के आफ्नो लोग्नेलाई छोडेर अर्को व्यक्तिसँग जानुभएको रहेछ।
ए
अनि उहाँको गाउँकै महिला सबैजना आम नागरिकहरू सबैजना मिलेर अब तेरो बच्चा सानो छ होइन, सानो बच्चा अवस्थामा अर्कोसँग नजा भनेर मिलाइदिनु पनि भएको रहेछ 2-3 पटक। अनि त्यसपछि लास्टचोटि उहाँले चाहिँ मलाई बोलाउनु भएको थियो र म पनि गएँ। ऊ महिला मानिनन्, नमानेको अवस्थामा मैले फेरि म्याडमलाई लिएर गएँ र उहाँले फेरि मिलाइदिनु भएको छ। तर अहिले चाहिँ उहाँ लोग्नेको घरमा चाहिँ हुनुहुन्न अरे है, तर माइत चाहिँ गएर बस्नु भएको छ।
प्रतिनिधि भइसके पछाडि अहिले जनताको सेवामा लागिरहँदा तपाईँहरूको र जनताहरूसँग एउटा निकटतम सम्बन्ध त छ नै, जनताहरूका गुनासाहरू चाहिँ कतिको आउने गर्छन्, आएका गुनासाहरूलाई तपाईँले कसरी समाधान गर्ने गर्नुभएको छ?
अब आएको गुनासोलाई सर समाधान गरिन्छ। हाम्रो अध्यक्षजी, वार्ड अध्यक्षजी हुनुहुन्छ, हामी सबजना मिलेर। अनि सर अब त्यही त हो सर, अब धेरै झगडा भनेको यहाँ आलीको छ र रक्सी खाएपछि पिटापिट भेनतेन हानाहान त्यही छ, त्यही जस्तो आउँछ। अब हामी सबैजना मिलेर सर त्यसको समाधान गर्छौँ। अब नमानेकोलाई अब चौकीमा पनि निवेदन पनि जान्छ, त्यहाँ पनि गएर हामी नै बसेर समाधान गर्छौँ। त्यस्तै हो सर।
जे होस् काम राम्रैसँग गरिरहेछ भन्नेमा चाहिँ सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर हजुर, काम राम्रोसँग सब भइरहेछ।
र कहिलेकाहीँ यस्तो लाग्दैन सबै वडा अध्यक्षले गरेकै छ, अरू माथिल्लो निकायले गरेकै हुनुहुन्छ, हामी त चुनाव मात्रै जितियो, काम गर्ने अवसरै आएन भन्ने महसुस हुन्छ?
होइन सर, होइन सर, हामीलाई यस्तो लाग्दैन सर, हामीलाई यस्तो लाग्दैन। किनभने हाम्रो वार्ड अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यू, हामीले काम आराको काम हामी गर्छौँ, हामीलाई त्यस्तो लाग्दैन सर कि उहाँहरू हामीलाई सोध्दैन बुझ्दैन, यस्तो कुरो छैन सर।
त्यस्तो खालको कुनै समस्या चाहिँ छैन।
छैन छैन सर।
हस्, अहिले सञ्चालनमा रहेका छन्। बाँकी योजना रहेका योजनाहरू चाहिँ ठ्याक्कै निर्धारित समयमा भ्याउन सक्ने अवस्था छ कि छैन, अथवा मुख्य गरी यो क्षेत्रमा चाहिँ योजना सञ्चालन गर्दा यस्ता खालका अप्ठ्यारा चाहिँ हुँदो रहेछन् जो हामीले अनुभव गरिरहेछौँ भन्ने त्यस्तो केही खालको अनुभव छ?
हाम्रो आशा छ हामी जेठ हाम्रो गाउँपालिका अध्यक्षजीले भने जस्तै हाम्रो पनि एउटा प्रतिबद्धता छ कि हामी जेठको मसानसम्म हामीले आफ्नो योजनाहरू सम्पूर्ण योजनाहरू हामी कार्य सम्पन्न गर्न सकिन्छ भन्ने हामीले आशा छ।
जस्तो एउटा गुनासो चाहिँ आइरहेको थियो नागरिकहरूबाट, स्थानीय तह अथवा वडा स्तरबाट स्थानीय क्षेत्रमा विकास गर्नका लागि नारायणीबाट गिटी बालुवा झिक्न चाहिँ अनुमति दिइयो, यो चाहिँ उहाँहरूको कार्यक्षेत्रभित्र पर्छ कि पर्दैन भनेर केही नागरिकहरूले हामीलाई अप्रत्यक्ष रूपमा राखेका जिज्ञासाहरू पनि थिए। साँच्चै यो विषयमा अलिकति क्लियर गरिदिनुहोस् न, हामीले सिफारिस गरेर त्यहाँबाट झिक्न मिल्ने अवस्था हो अथवा होइन?
भने सर खास भनौँ भने अब नारायणी नदी भनेपछि हाम्रो खास गरी नेपाल सरकारको अधीनमा नरहेको छ, एउटा इन्डिया सरकारको अधीनमा रहेको। तर पनि हामी स्थानीय निकायको भनौँ न स्थानीय सरकारको नाताले हामी स्थानीय बासिन्दा भएको नाताले हाम्रो अहिले खास गरेर हाम्रो गाउँपालिका प्रमुखले भने जस्तै हामीले एउटा भनौँ कमै मूल्यमा जस्तो जिल्ला रेट धेरै छ, हामीले स्थानीय गिटी बलुवालाई निकालेर हामीले के अरे यहाँको योजना गऱ्यो भने हाम्रो उहाँ प्रमुखले भने जस्तै हामी 4 करोड रुपियाँ के अरे एउटा क्लोज गर्न सक्यौँ, 4 करोड हामी अझै धेरै काम गर्न सक्यौँ भन्ने नीतिले हामीले खास गरी स्थानीय गिटी बालुवाबाट नै हाम्रो खास जति पनि योजना छ त्यो स्थानीय गिटी बालुवाबाट हाम्रो योजना बन्दा पनि त्यसै अनुसार बनिन्छ। त्यसले गर्दा हामीले जसलाई कसैको घरलाई चाहियो, अब दुई चार टाली चाहियो भने ल जानुहोस् तपाईँहरू, तर हामीले लिखित रूपमा कुनै पनि दिँदैन सर। हामी मौखिकै त्यसै ल तपाईँ जानुहोस्, तपाईँ ल्याउनुहोस्, आफ्नो काम चलाउनु भनिन्छ सर। र त्यसै गरी योजना कार्यमा नि जस्तो एउटा यस वडा कार्यालयको नाताले एउटा मलाई जानकारी गराएर एउटा हाम्रो प्रशासनबाट एउटा प्रहरी प्रशासनलाई एउटा जानकारी गराएर ट्र्याक्टरको नम्बर लेखाएर र सम्बन्धित मान्छे त्यो ट्र्याक्टरमा बसेर गएर गिटी बाली ल्याउने गर्छ। त्यसलाई हामीले
तर यही नाममा कहीँ कतै विकासका नाममा आउने तर आर्थिक प्रलोभनमा परेर कतै सप्लाई हुने अन्यत्र ठाउँमा पनि यस्ता खालका समस्या चाहिँ देखिन्छन्। तपाईँहरूले सामान्यतया एउटा व्यावहारिक हिसाबले स्थानीय क्षेत्रको विकास हुनुपर्छ, स्थानीय स्रोत साधनको प्रयोग गर्ने भन्ने हो, तर फेरि त्यो चिज बाहिर गयो भने त त्यसले त फरक अर्थ राख्ला नि।
होइन सर। त्यस्तै गरेर पहिला खास गरेर बाहिर नगयो भने सर गएको हो। त्यसले गर्दा हाम्रो एउटा गाउँपालिका अस्ति एउटा हाम्रो गाउँपालिकाबाट निर्णय अनुसार एउटा हामीले के गर्ने त्यो जति गिटीपट्टि नदीजन्य पदार्थलाई हाम्रो गाउँपालिकाबाट त्यसलाई स्टक प्रमाणित गराएर हाम्रो गाउँपालिकाबाट एउटा त्यसलाई के अरे रसिद काट्ने र त्यो एउटा वैधानिक रूपमा त्यस्तो गर्ने गरिएका छौँ सर।
हुन्छ, म फेरि गाउँपालिका प्रमुखतर्फ थोरै केन्द्रित हुन चाहन्छु। विषय अलिकति यसैमा रुमलिए जस्तो पनि लागिरहेछ। सुरक्षा निकायका प्रतिनिधिले पनि हामी सहकार्यमा काम गरिरहेछौँ, त्यस्तो खालको समस्या छैन भन्नुभएको छ। साँच्चै उहाँले भने जस्तै गरी त्यो समस्या अहिले समाधान भइसक्या हो? हिजोको अवस्थामा अलिकति समस्या देखिएको कुरा सबैलाई थाहा भएकै कुरा हो। के हो अहिले पछिल्लो अवस्था?
धन्यवाद। फेरि पनि वास्तवमा कुरा के हो भने नारायणी नदीको सतह माथि उकास भइरहेको अवस्था र त्यसले भोलिका दिनमा पार्ने प्रभावहरू अथवा सम्भाव्यतालाई हामीले यदि मध्यनजर राख्ने हो भने अहिले नारायणी नदी यो नर्सरीको भूभागभन्दा धेरै माथि यसको सतह आइपुगेको छ। हामीले स्थानीय स्रोत र साधनहरूको उपयोग गरेर विकासका कामहरू गर्ने भन्ने कुराहरू नारायणी नदीमा मात्रै हामी भर पर्न भन्न खोजेको होइन। नारायणी नदीको बालुवा निकालेर गिटी निकालेर विकासका काम गर्ने भनेको होइन। नजिकैको प्रतापपुर गाउँपालिकाको पर्सौनीमा साबीको पर्सौनी प्रतापपुर गाविसको कुनै एउटा वडामा मलाई लाग्छ 8 नम्बर वडामा एउटा खनिज पदार्थ उत्खनन गर्ने टेन्डर दिएको छ र त्यहाँबाट उत्खनन गरिएका गिटी बालुवाहरू रोडाहरू प्रशस्त मात्रामा नर्सरी पनि आउने गर्छन्। सुस्ता गाउँपालिका अन्यत्र वडाहरूमा पनि जाने गर्छन्। हामीसँग रायपुरा खोला छ, रायपुरा खोलाबाट हामीले गिटी र ढुङ्गाहरू निकाल्न सक्छौँ। त्यसै गरी गएर हाम्रा अन्य स्रोत र साधनहरू छन् जसलाई लिगली हामी उपयोग गर्न सक्छौँ। ती चिजहरूलाई लिगली उपयोग गरेर हामीले हाम्रा विकासका कामहरू गर्न सक्छौँ भने स्थानीय तौरले किन नराख्ने भनेर भन्न खोजिएको। यसरी निर्माण गर्दा हामीलाई करोडौँ रुपियाँ बच्छ र त्यसले हामीले अतिरिक्त काम गर्छौँ भने 5 वर्षमा गर्न नसक्ने काम 3 वर्षमा किन सम्पादन नगर्ने भन्ने हाम्रो एउटा योजना बन्यो र हामीले त्यसै अनुसार निर्णय गरेका छौँ। हाम्रो निर्णयमा नारायणी नदीबाट नदीजन्य पदार्थलाई निकालेर चोरी निकासी गरेर विकासका काम गर्ने भन्ने कदापि होइन। हजुरले भने जस्तै कोही कतैपट्टि बदमासी हुनसक्छ अथवा भएको छ, त्यो कुरालाई हामीले पनि नजरअन्दाज गर्न सक्दैनौँ। बेला बेलामा हामीले प्रहरी प्रशासनलाई ल है त्यो ठाउँमा यसरी ट्र्याक्टरहरू गएका छन्, यसरी त्यहाँबाट निकासी भइरहेको छ भन्ने कुराहरू प्रहरी प्रशासनलाई हामीले सूचना सम्प्रेषण नगरेको होइन।
केही महिना अगाडिसम्म प्रहरी प्रशासनले पनि हामीलाई एउटा त्यस्तै जवाब दिन्थ्यो, हामीसँग सीमित प्रहरीको सङ्ख्या सीमित मात्रामा भएको कारणले हामी रातिको समयमा नदीमा जान सक्दैनौँ भनेर उहाँहरूले भनेका कुराहरूलाई थोरै प्रचार भएका हुन्, नभएका पनि होइनन्। तथापि पछिल्लो समयमा अहिले त्यस्तो छैन। स्वयं नदीमै काम भइरहेको छ र नदीमा काम हुँदा त्यहाँ के भनिएको रहेछ भने स्थानीय स्रोतको प्रयोग गर्ने भनेर, स्थानीय नदीको प्रयोग गर्ने भनेर लेखिएको कारणले त्यहाँ अहिले जति पनि ब्लकहरू बनाइएको छ अथवा जति पनि त्यहाँ कामहरू सम्पादनमा छन् ती सबै कुराहरूमा त्यहीका गिटी बालुवाहरू प्रयोग भएको छ र त्यो काम गराउने दायित्व नेपालको अथवा स्थानीय सरकारको नभइकन त्यो भारतीय पक्षको युपी सरकार, बिहार सरकारले काममा लगाउने कुरा हो। त्यसले गर्दा अहिले पछिल्लो समयमा जति पनि त्यहाँबाट गिटी बालुवाहरू निकास भइरहेका छन् त्यो बिल्कुल स्थानीय तहको सरकारले विनियोजन गरेका योजनाहरू र काममा प्रयोग भएका छैनन्। यदि कहीँ कतैपट्टि त्यस्ता यो स्रोत साधन प्रयोग भएका छन् भने हामीले प्रतापपुर गाउँबाट त्यहाँबाट ठेक्का गरिएका भनौँ न निश्चित भूभागहरूबाट कुनै एउटा फर्मवाला व्यक्तिले आफ्नो फर्ममा त्यो नदीजन्य पदार्थलाई सङ्कलन गरेर उहाँले हामीलाई उपलब्ध गराउनु भएको होला अथवा उपभोक्ता समितिलाई उपलब्ध गराउनु भएको होला। यो अहिले पछिल्लो समय जति पनि नदीबाट यस्ता प्रकारका गिटी बालुवाहरू आएका छन्, मलाई लाग्छ नदीको वारिपट्टिबाट उत्खनन गर्न यो वडाले पनि दिएको छैन, हामी पनि दिएका छैनौँ र प्रहरी प्रशासनले पनि दिएको छैन। रह्यो सवाल नदी एउटा निश्चित धारबाट बगिरहेको छ, एउटा निश्चित वेबाट बगिरहेको छ र ठिक त्यसको पारिपट्टि ठुलो मात्रामा नदीजन्य पदार्थ डिपोजिट भएको छ। त्यो डिपोजिट भएको नदीमा डिपोजिट भएको ढुङ्गा, गिटी र बालुवाको कारणले आज नदीको सतह पारिपट्टि एउटा ढिस्को बनेको छ भने पानी सम्पूर्ण एक नेपालको बाँतर्फबाट बगेको हुँदा नेपालतर्फका स्परहरू, ठोकरहरू काट्दै कटान गर्दै जाने र तिनीहरूलाई खियाउँदै जाने गर्दा भोलिका दिनमा फेरि पनि अब आउँदै गरेको बर्खामा फेरि पनि नर्सै पक्लिया लगायतका भूभागमा पानी पस्न सक्ने उच्च जोखिम भएको हुँदा सकेसम्म हामीले पनि के चाहन्छौँ भने पारिपट्टिको ढिस्को यदि कसैले भत्काएर त्यो ढिस्कोबाट गिटी बालुवा र ढुङ्गाहरू उत्खनन गरेर लिएर आउँछ भने हामीले पनि त्यसलाई रोक्दैनौँ भन्ने कुराहरू हामीले उद्घोष गरिसकेका छौँ। किनकि होला त्यो कानुनी प्रक्रिया त त्यो अवैध होला, त्यो नेपाल राज्यको कानुनमा त्यो कुराहरू अवैध होला, भारत सरकारको कानुनमा त्यो अवैध होला, तथापि नर्सरीलाई जोगाउनका निमित्त त्यो अपरिहार्यता पनि हो। फेरि किनभने मैले जिल्ला प्रशासनको मिटिङमा पनि भनेको छु, मन्त्रालयमा पनि मैले यो कुरा गरेको छु, अस्ति भर्खर चितवनमा पनि एउटा मिटिङमा म जाने अवसर प्राप्त गरेँ। यही बाढी पूर्वानुमानको बारेमा हामीलाई एउटा तालिम दिएको थियो, त्यो तालिममा पनि मैले भने नारायण नदीको समस्या यो हो, सुस्ताको समस्या यो हो भनेर भनेको छु। त्यसले गर्दा जति सकिन्छ पारिपट्टिको ढिस्कोबाट यदि गिट्टी बालुवा र ढुङ्गाहरू हामीले डुङ्गामा राखेर वारी लिएर आउन सकिन्छ र त्यो ढिस्कोलाई हामीले सतह घटाउन सकिन्छ भने म यही फोरमबाट, यही कार्यक्रमबाट फेरि पनि भन्छु, त्यो अवैध हुन सक्ला, त्यो कानुनमा त्यो भनौँ न त्यो विपरीत हुन सक्ला, तथापि कोही कसैले घर बनाउँदैछ अथवा कहीँ कतैपट्टि कुनै काम हुँदैछ अथवा यही नर्सरी बचाउनका निमित्त भारतीय पक्षले लगानी गरेर ठुलो मात्रामा लगानी गरेर ब्लकहरू ढाल्दैछ भने त्यो पारिपट्टिको गिटीलाई प्रयोग गरेर काम सुचारू रूप गर्दा हामीलाई कुनै आपत्ति छैन।
जस्तो रामप्रसादजी, यही प्रसङ्ग उठ्दै गर्दा गत वर्षको बर्सातमा पनि सुस्ता गाउँपालिकाले ठुलो क्षति बेहोर्यो जो बाढीकै कारणले।
हजुर
तपाईँले यावत समस्याहरू देखाइसक्नु भएको अवस्था छ। हामी जहिले पनि के गर्यौँ भने बाढी आउँछ, डुबानमा पर्छ, अनि राहत के दिने, हाम्रो ध्यान सदैव त्यहाँ केन्द्रित भयो।
हजुर
र के हामी यस्तो गर्न सक्दैनौँ कि पहिले पूर्व तयारीको विषयमा आम नागरिकलाई सचेत गराउने र पूर्व तयारीका लागि सुरक्षित केन्द्रहरू निर्माण गर्ने, त्यहाँतर्फ लगेर उनीहरूलाई सुरक्षित राख्न सक्ने त्यस्ता खालका योजनाहरू बनाउनतर्फ अहिले कसरी केन्द्रित हुनुभएको छ?
छन् बिल्कुलै छन्। अहिले यो पटक हामीले बाढीका समयमा अथवा असार साउनको यो जुन एउटा बर्खायामको बेलामा बाढीले पार्न सक्ने प्रभावको बारेमा पूर्वानुमान गरेर पूर्व तयारी गर्ने कसरी गर्ने र नागरिकहरूलाई कसरी सुसूचित गर्ने भन्ने बारेमा एउटा योजना बनेको छ। नर्सरीको प्रहरी चौकीमा हामीले एउटा डिस्प्ले बोर्ड राखेका छौँ र त्यो डिस्प्ले बोर्डमा नारायणगढभन्दा माथि नै पानी यदि पानीको सतह बढेको छ, नारायण नदीमा पानीको सतह बढेको छ भने यहाँ त्यो अङ्कित गर्ने एउटा डिस्प्ले बोर्ड छ र त्यो बोर्डमा हेरेर हामीले नारायणी नदीमा पानीको सतह बढ्दैछ, त्यो पानी यहाँसम्म आइपुग्न यति समय लाग्छ र त्यो पानीको यहाँ आइपुग्दा सतह यति उचाइमा जान्छ भन्ने कुराहरू हामीले त्यो बोर्डबाट अध्ययन गर्न सक्छौँ र त्यसका माध्यमबाट हामीसँग कम्तीमा 4 घन्टाको समय रहन्छ। त्यो 3-4 घन्टाको समयमा हामी यहाँबाट सुरक्षित ठाउँमा लैजानका निमित्त आम नागरिकहरूलाई कसरी सूचना सम्प्रेषण गर्ने, कसरी उहाँहरूलाई सुसूचित गर्ने भन्ने बारेमा एउटा योजना बनाइरहेका छौँ। मलाई लाग्छ गत सालमा हामी जति भयभीत भएर हामी रात बितायौँ यो नर्सरीमा। अब यो वर्ष हामी त्यसरी रात बिताउनु पर्ने छैन। यदि उच्च जोखिम हुने अवस्था देख्यौँ भने, हामीलाई पूर्वानुमान हामीले गर्न सक्यौँ भने अथवा एउटा निश्चित योजना बनाएर हामी अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ हाम्रो धनजनको क्षति हुने छैन। महत्त्वपूर्ण कागजातहरूदेखि लिएर सम्पत्तिलाई हामीले समयमै सुरक्षित स्थानमा र आफू समेत सुरक्षित स्थानमा गएर बसोबास गर्ने एउटा हामी योजना बनाइरहेका छौँ र त्यसै अनुसार कार्यक्रमहरू हामी तर्जुमा गर्नेछौँ।
यो कुराकानीको सन्दर्भ मञ्चीय मात्रै नभएर अब फ्लोर ओपन गरेर अगाडि बढ्दैछौँ। समग्रमा हामीले नै जिज्ञासा राख्नुभन्दा आखिर हामी स्थानीय सरकारसँग नागरिक संवाद भनेर कार्यक्रम तय गरिसके पछाडि अब तपाईँहरूबाट पनि प्रश्नहरू जिज्ञासाहरू आओस् भनेर हामीले चाहिरहेका छौँ। र अघि मैले कार्यक्रमको सुरुवातमा जानकारी गराए जस्तै गरी पहिलो चरणमा 5 जना हामी सहभागीहरूको जिज्ञासा लेख्छौँ र त्यो समाधान गरिसकेपछि फेरि 5 जना यही चरणमा कार्यक्रम अगाडि बढ्नेछ। र अहिले पनि म फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु। इच्छुकले उठेर आफ्नो परिचय दिनुहोला र आफ्नो जिज्ञासा कसलाई राख्न चाहनु भएको हो इङ्गित गरेर आफ्ना जिज्ञासाहरू चाहिँ टिपाइदिनुहोला।
हमार सुस्ता गाविस वार्ड नम्बर 4 बिरता टोल में हमार घर है। चन्नरी भेड़ियार नाम है, नारायणी समूह के अध्यक्ष वृक्षारोपण के 9 बीघा वृक्षारोपण कैले बानी। हम भोजपुरी में बतियाब सर, हम नेपाली नहीं बनी पाएली। 9 बीघा वृक्षारोपण बा। सरकार के सहयोग भइल, कुछ अपन सहयोग भइल, बहुत बहुत मेहनत क के हमन के वृक्षारोपण कैनी। कहाँ मणिग्राम से, बड़ेरवा से, कहाँ कहाँ से हमन के वृक्ष पौधा ले आन के लगौनी महिला सब, हमनी के महिला समूह है। ओमे हमनी के कृषि से दर्ता करौली, CDO कार्यालय से दर्ता करौली, गावी से मन अथी बा, चारू ओर से हमनी के सहयोग बा। भैरहवा से पाना नंबर मिलल बा, तवन हमनी के जंगल में निबेर तैयार कर दियनी जा। हमन के वो जंगल में ढूंगा पत्थर राख के हमन के सारा वृक्षारोपण पेड़ पौधा झुराता, टाली टेटर से दरकच लागता। ओमे हमन पचन मिन्हा करतनी, दौरा काटता न कुल ओके मिन्हा करतनी, तो हमारे ऊपर टाइट हो जाता न कुल झगड़िया जाता न। कोनो कहता मार देब तो कोनो कहता मुआ देब, तो कोनो कहता जे हमन के चारू ओर से अथी कह के ले आवता नहीं, हमन के कर तीरता नहीं, कर तीरता रे तो बंधा पर धर, वहाँ फैले जगह धर, हमारे जंगल में नन धर, हमारे जंगल में धर के हमन के सब पेड़ पौधा। हम CDO कार्यालय में चिट्ठी भेजली, गावी में चिट्ठी भेजली, वहाँ कुड़िया गाउँपालिका में चिट्ठी भेजली, सब चौकी में चिट्ठी भेजली, कोई सुनवाई नहीं है। एनी टाइम चल के देखे के जो कितना टाली ट्रैक्टर हमारे जंगल में लागल बा, इतना भांस भइल रहल है, उ सारा दलक के आ सारा ठोकर लाग के हमन के सब पेड़ पौधा झुरा गई। हम कहाँ से हर साल हमन के किराया भाड़ा लगा के आ वहाँ भैरवा से लगाए परासी ले 5000 हर साल खर्च होला। हमनी कहाँ से तीरब आ कहाँ से ऊपर आ जाओ। ओमे कहे वाला कहला सबके है, सबके है, ठीक है, सब कोई के है, बाकी सब कोई के नजर चाहिए ना। हमार तबियत के सही नहीं है, हमू तालीम देले बानी चारू ओर, हमके मालूम बा हमके खाए के नहीं मिली, कौनो कार्य करे के मिली, समाजी मिली, बाकी बड़ी मेहनत कैले बानी तो के बचावे के न भई। हाँ? ये दू शब्द बा हमार। मेयर साहब से हम उजूर उठौले रहनी, CDO कराले में उजूर उठौले रहनी, हमके तरकंठ के जरूरी बा, कई साल से बंद कराले मुजूर उठौनी, तरकंठ मांगली जो चारू ओर से घेरवा देब तो हमें गोरु नहीं जाइए, मनई नहीं जाइए, एनी बेर घेरल रहत, ढूंगा पत्थर नहीं न गिर, तो केहू सुनवाई थोड़न बा महिला के। इतना दू शब्द कह के हम।
म शैलेन्द्र कुमार शर्मा, म यो गण्डक नदी नियन्त्रण सङ्घर्ष समितिको सचिव पनि हो। र जस्तै हाम्रो प्रमुखजीले अहिले जुन यो ढुङ्गा नदीजन्य निकासीको कुरा गर्नुभयो, उहाँको भनाइ एकदम राम्रो हो। खोला पारीबाट जुन नदीले जम्मा गरेको जुन ढुङ्गा गिट्टी बालुवा छ त्यसलाई डुङ्गा मार्फत हामी ल्यायो भने उता हो खाल्टो भएर पानीको प्रेसर उता बढेर यताबाट हल्का हुन्छ भन्ने एकदम जायज कुरा हो। तर त्यो निकासी गर्दाखेरि हाम्रा यो टाली ट्र्याक्टरले वारीबाट जुन निकासी गरिदिँदैछ त्यो चाहिँ हाम्रो लागि बहुत खतरनाक छ। त्यो विषयमा म प्रमुखजीलाई ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो कुरालाई अब कसरी हामीले रोक्न, हामी सबै एकजनाको मानको छैन, हामी सबै मिलेर यताबाट रोकेर उताको निकासा गर्न सके एकदम राम्रो हुन्छ। र अर्को कुरा जुन उहाँले भन्नुभयो, म पनि त्यसमा सहमत के छु भने एउटा हरियालीको रूपमा पनि वन जङ्गललाई हामी उ गरिन्छ, तयार गरिन्छ, एउटा पौधा मेहनत गरेर एउटा समूह मार्फत त्यो एउटा वृक्षारोपण गरेर जुन त्यसलाई हामी सिर्जना गरेर पौधाबाट हामी रुखको रूपमा सबैको निगरानीले त्यो जुन तयार भएछ त्यसलाई ढुङ्गा गिट्टी बालुवा राखेर त्यसलाई मारिदिने हो भने त्यो सर्वनाश हुन्छ, त्यो चाहिँ गर्न हुँदैन। त्यो पनि म उहाँको कुरामा म सहमतै हो। र अर्का विकासका कुरा जुन छ, यो उपभोक्ता समिति बनाउँदाखेरि सकेसम्म कुन ठाउँमा कुन वार्डमा त्यो कार्यक्रम हुँदैछ त्यहाँका स्थानीयलाई पनि सहभागिता गराएर र सार्वजनिक रूपमा सबैलाई जानकारी गराएर उपभोक्ता समिति गठन गरेर त्यो समिति मार्फत काम गराउने हो भने त्यो अझ बेस हुन्थ्यो। सायद समिति मार्फतै भइरह्यो होला, तर अलि पारदर्शिता जुन भन्नुभयो त्यो हिसाबले बुझ्न सकिएन। त्यो सकेसम्म त्यो अलि राम्रो भइदिए झन् राम्रो हुन्थ्यो। काम पनि अब कति भयो के भयो, अब कुन काम हो कुन योजना हो कति समय लाग्ने हो त्यो बोर्ड लगाएर एउटा त्यो गरिदिए झन् बेस हुन्थ्यो। र अर्को कुरा त्यसको काम गर्न त्यो एउटा पाटो भयो, त्यसको अनुगमन एकदम राम्रो हुनुपर्छ। त्यो अनुगमन गर्नलाई एकदम टाइटली रूपले जे योजना दिएछौँ र हाम्रो वास्तव हामीले हाम्रो प्रमुखको कुरा सुन्दा मलाई बहुत खुसी लाग्यो। यो सुस्ता गाउँपालिकालाई नमुनाको रूपमा बनाउनलाई र सबैभन्दा पहिले हाम्रो योजना सम्पन्न गर्नलाई जुन अघि सर्नुभएको छ त्यस क्रममा हामीबाट हुने हरेक सहयोग 24 घन्टा हामीले आफ्नो प्रमुखलाई, आफ्नो वडा अध्यक्षलाई, आफ्नो सदस्यज्यूहरूलाई, स्थानीय सरकारलाई गर्न तयार छौँ। त्यो चाहिँ हामी पनि देख्न चाहन्छौँ कि सुस्ता गाउँपालिकाको हामी बासिन्दा हो र सुस्ता गाउँपालिकाले आफ्ना योजनाहरू सबैभन्दा पहिले तयार गरेर सबैभन्दा पहिले राम्रो रूपमा एकदम स्पष्ट पारदर्शिता तरिकाले सम्पन्न गरेको हामी सुन्न चाहन्छौँ र त्यसका लागि म आफ्नो स्थानीय सरकारलाई सहयोग गर्न पनि प्रतिबद्धता दिँदै म आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। हस्त, नमस्कार।
प्रसाद उपाध्याय हो। म यो सुस्ता गाउँपालिका साबिक वार्ड नम्बर 4, अहिले पनि वार्ड नम्बर 4 छ। र मेरो प्रश्न हाम्रो सुस्ता गाउँपालिका अध्यक्षज्यूसित छ। उहाँले एउटा कुरा के भन्नुभयो भने पारीबाट ढुङ्गा निकालेर निकालिदिए राम्रो हुन्छ भनेर। हामीले पनि प्रयास गरेको नगरेको होइन। ढुङ्गा लगाइयो, पारिपट्टि जाने बित्तिकै उहाँको सिपाहीले लखेट्छ, समातेर लगेर थुनिदिन्छ। दोस्रो कुरा, ट्र्याक्टरवाला पारी जाँदैन। यहाँ तपाईँको गिट्टी बालु कसरी निक्लिरहेछ, किन निक्लिरहेछ, यो टोटल तपाईँको 8 जना 10 जना गिट्टी बालुको माफिया छन्। यो गिट्टी बालु तपाईँको नेपाल अधिराज्यमा कहाँ पुगेको छैन, एउटा काठमाडौँ नगयो होला, बाँकी ठाउँमा सबै ठाउँ पुगिसकेको छ। जस्तो टेन्डर भएको छ गुठी पर्सौनीमा, त्यहाँ एउटा रेता छ, खेत हो त्यो, त्यहाँबाट बालु बाहेक गिट्टी पनि छैन, ढुङ्गा पनि छैन। र रहे ढुङ्गा र गिट्टी भनेको यहीँबाट नै निकासा हुने हो। र उहाँले भन्नुहुन्छ म रोक्छु, म पनि रोक्ने मान्छे हो। मैले पनि केटाहरू लगाएर अलि दिन 10-12 दिन कन्ट्रोल भएको थियो। तर अहिले बन्दा डिपार्ट आएर के भनिदियो भने स्थानीय जो सामान है उसी को हमको युज करना है भनेपछि उहाँबाट चिठी गयो होला, त्यो आफ्नो ठाउँ। तर हाम्रो वार्ड अध्यक्षले के भन्नुभयो भने नारायणी नदी भारतको पर्छ भन्नु, तर होइन, पूर्ण स्वामित्व नेपालको हो। नारायणी नदीको सीमा छ, बाँधको सीमा चाहिँ कहाँसम्म हो सीमित हुने हो, त्यसपछि हाम्रो छ। नदी बह्यो पारिपट्टि भारत सरकारको हो। किनभने हाम्रो नेपाल सरकारले आजसम्म मेरो सिमाना कहाँ छ भनेर खोजेकै छैन, यो एरियामा आजसम्म खोजेको छैन। त्यो खोज्ने हो भने हामी पूर्ण नारायणी हाम्रो हो। तर हामी के भन्छौँ भने भारत सरकारले जे गरे गर्छ भनेर, त्यो होइन। हामी नर्सरी बसिरहेछौँ, पोहोरको वर्ष 2 इन्ची पानी कम भयो, बाँध नागेर जान्थ्यो, 2 इन्ची मात्रै बढ्दै उहाँदेखि। र यो साल हामी डेन्जरमै छौँ। हेर्नु, नारायणी नदीको सिल्ट हाइट छ, ठिक, यो यसलाई मैले मान्छु, सिल्ट हाइट छ। त्यो हाइट कसरी हटाउने? यो के अरे गिट्टी बालु माफियाले त्यो सिल्ट हटाउँदैन। गिट्टी बालु र ढुङ्गा मात्रै चोर्ने काम हुन्छ। ढुङ्गा नारायणी नदीमै युज भएछ होइन। नारायणी नदीमा हामी 1300मा, म पनि काम गर्छु, 1300 भारूमा हामीले जिम्मा लिएको छौँ, तँलाई गिट्टी बालु के अरे ढुङ्गा दिन्छ। हामी ढुङ्गा किन जाँदा 4000 नेपाली अहिले बिकिरहेको छ, धनाधन अहिले लोड भइरहेको छ दुईजनाको बाहिर, 4000 नेपाली यहाँ पुग्ने बित्तिकै टिप पाउँछ। अनि त्यहाँ 1300 भारूमा दिन्छ कसैले ढुङ्गा? दिँदैन। त्यो पनि अन्डरमिस छ, त्यो त्यहाँ पनि युज भइरहेको छैन त्यो ठाउँ। र उहाँले पनि रोक्ने कोसिस गर्नुभयो, यहाँ रोक्नुहुन्छ 6 नम्बर निक्लिन्छ, 6 नम्बर रोक्नुहुन्छ, यहाँ निक्लिन्छ। अनि आज हालै दुई चारजना केटाहरूको फाइट पऱ्यो, केमा पऱ्यो? गिट्टी बालुमा पऱ्यो। एक पक्ष के भन्यो, मैले घुस दिएर के अरे मेरो ट्र्याक्टर हाल्ने, तैँले पैसै नदिनु भित्र हाल्ने, कसलाई पैसा दियो, कसरी के भयो, यो किन यस्तो भइरहेछ? म सिधा हाम्रो अध्यक्षसित कुरा गर्दैछु है।
हस्
र फेरि वार्डज्यूलाई अझै एउटा मैले के, पारदर्शी बजेट, नेपाल सरकारले विनिमय गरेको बजेट सुस्ता गाउँपालिकालाई कति करोड रुपियाँ हो, सबै जनताले सुन्न पाउनुपर्छ। र वार्ड नम्बर 4लाई उहाँले कुन कुन योजनामा कति कति रुपियाँ विनिमय गर्नुभएको छ त्यो पनि सुनाउनु, उहाँले सुनाउनुपर्छ र सबैले सुन्नुपर्छ। र कुन योजनामा कति लगानी भइरहेछ र कति त्यो योजना कति भित्रमा त्यो खतम हुने हो त्यो पनि उहाँले हामीलाई सुनाएर जानु होला भन्ने अनुरोधको साथ म यहाँ आफ्नो दुई शब्द बन्द गर्छु।
मेरो नाम लक्खु प्रसाद यादव, म नेपाल रेडक्रस सोसाइटीको सचिव पनि हो, नवलपरासी केरा उत्पादक सङ्घको अध्यक्ष पनि हो। आज बिहान म निस्किँदै थिएँ, केही जनताहरूले के गुनासो गरे भने 25 गते राति हावाहुरी आयो, तर हावाहुरीको कारणले हामी यति क्षतिग्रस्त छौँ, मर्माहित छौँ, तर हाम्रो गाउँका अभिभावक जो गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष एक दिन पनि सोध्न आएनन् कि तिमीहरूको अवस्था कस्तो छ। आखिर किन हामी जनप्रतिनिधि बनाछौँ, एउटा अभिभावक बनाछौँ, के को लागि? दोस्रो नम्बर, नरसिंह गाविस लगायत जस्तै यो सुस्ता गाउँपालिका लगायत सुस्ता गाउँ पुरा उहाँहरूले कर लिनुहुन्छ जनतासँग। आखिर जनतासँग जुन कर लिनुहुन्छ त जुन जनताले कर दिने कहाँबाट? जुन एउटा यहाँको रिसोर्स कृषि छ, कृषिमा उनीहरूले बजेट लगानी गर्नुहुन्न, जसले त्यसको आय स्रोत रिसोर्स बढोस् र उसले कर दिन सक्षम होस्। विदेशी निर्भरता छ, विदेशबाट आएको पैसाले उहाँहरूले खाने आखिर कर तिर्ने। यो गाउँपालिकाको अध्यक्षजीसँग मेरो प्रश्न छ कि आखिर कृषिको बजेट कृषिमा छैन र उहाँले नमुना गाविस नमुना सुस्ता गाउँपालिका बनाउनुहुन्छ, तर करलाई मात्रै लिएर जनताको आय स्रोत रिसोर्सलाई बढाउने होइन। तेस्रो नम्बर, अबको दिनमा उहाँले पहिलो प्राथमिकता कृषिलाई उहाँले राख्नुहुन्छ कि राख्नुहुन्न? जबकि त्यो कृषिको यदि प्राथमिकता भएन, जनता आत्मनिर्भर भएन भने कर उहाँलाई दिने कि नदिने, हामी कर नदिने पक्षमा छौँ। अर्को जस्तै यो क्षेत्रमा विपद बाढीबाट हामीले ग्रसित छौँ, तर गाउँपालिकाले एउटा भावी योजना बनाएर यो सुस्ता गाउँपालिकाको लागि आखिर कुन कार्यक्रम राखेको छ जसले विपद परिसकेपछि त्यसलाई न्यूनीकरण गर्न सकोस्। अर्को पनि मैले एउटा प्रश्न उहाँसँग राख्न खोजेको छु। लमसम उहाँले अधिकतम बजेट भौतिक पूर्वाधारमा राख्नुभएछ, तर कृषिमा एकदम न्यून बजेट छ, त्यो पनि उहाँ गाउँपालिकाको अध्यक्षजीसँग मैले राख्न चाहेको छु।
पूर्व जयसवाल गाउँपालिका अध्यक्षज्यूसँग प्रश्न मैले राख्न चाहन्छु। उहाँले भनिसक्नुभयो कि गिट्टी बालुवाको सम्बन्धमा हामीले यहीँ स्थानीय गुठी पर्सौनी इलाकाबाट युज गर्ने कुरोहरू राख्नुभयो, तर उहाँले टोटल नारायणी नदीबाट चोरी निकासी भएको गिट्टी बालुवा हाम्रो नेपाल भूभागमा थुपारेर उहाँले स्टक प्रमाणित गराउनु भयो। स्टक प्रमाणित बापत जसले गिट्टी बालुवा स्टक गरेको थियो उहाँहरूसँग केही राजस्व लिएर लिने काम गर्नुभएको छ। त्यो उहाँको अधिकारभित्र पर्छ कि पर्दैन खुलासा गरिदिनु होला। अर्को हाम्रो प्रश्न छ यहाँको वडा अध्यक्षज्यूसँग। यहाँ पनि जति पनि विकास निर्माणको कामहरू भइरहेको छ त्यसमा उहाँले सर्वदलीय हिसाबले उपभोक्ता समिति गठन गरिदिनु होला। अर्को प्रश्न उहाँलाई नै छ, उपभोक्ता समिति गठन गर्दाखेरि 5जना 4जना वार्ड सदस्य 1जना वार्ड अध्यक्ष हुनुहुन्छ। उहाँ गर्दाखेरि गाविसमा वार्ड सदस्यहरूलाई बोलाएर ल यस्तो यस्तो समिति बन्दैछ भनेर यसो जानकारी नगरिकन समिति बनाइदिने, घर घरमा वार्ड सदस्य घरमा गएर सिन्चार गराउने कामहरू भइरहेको छ, त्यसमा ध्यान दिनु होला। अर्को कुरो हाम्रो 1, 2, 3 नम्बर वडाको जटिल समस्या के छ भने जग्गा सम्बन्धमा के छ भने त्यहाँ पूर्जा अरूको, जोतभोग अरूको। त्यहाँ के छ भने आउने गाविसबाट सिफारिस लिएर जाने चौकिल्ला घरगोठको, त्यसमा चाहिँ सिफारिस दिने बेलामा सम्बन्धित वडाको वडा सदस्यलाई वा त्यो जग्गाको किनारा साथीहरूलाई बोलाएर सिफारिस गरिदिनु होला। एक दुईवटा त्रुटिहरू भएको छ, सुन्नमा आएको छ। त्यही हो, धन्यवाद।
लखु यादवले भने जस्तै म त्यस हावाहुरी आएको भोलिपल्टै म यसरी एक नम्बर लगाएँ, 2 नम्बर लगाएँ, यसरी गरेर 3 नम्बर लगाएँ, म यसरी लास्टमा म थाहा पाएर म उहाँ के अरे केराहरू पनि मैले हेरेको छु। र त्यस्तै गरेर मैले आज कुखुरा फारममा गएँ, त्यो महिला बिचरा रोइरहेको थियो। अनि मैले किन हुन्छ तिम्रो त्यो गाविसमा आएँ, यहाँ पनि हाम्रो वार्ड कार्यालयमा आएर छ, तर म बाहिर फिल्डमा थिएँ, त्यो अनुगमनमै थिएँ म बाहिर। हाम्रो सचिव भोजकुमारीज्यूले मलाई फोन गरेर भन्नुभयो, म अनुगमन छु, म चाहिँ हेर्दैछु भनेर मैले भनेँ। अब र त्यसपछि त्यहाँ हेरेर त्यो जानकारी मैले तुरन्त हाम्रो गाउँपालिका अध्यक्षज्यूलाई पनि मैले जानकारी गराएँ। अनि गाउँपालिका अध्यक्षज्यूलाई जानकारी गराइसकेपछि गाउँपालिका अध्यक्षज्यूले के भन्नुभयो भने त्यसलाई प्रहरी सरजमिन चाहियो भनेर। प्रहरी सरजमिनको लागि मैले हाम्रो नर्से चौकी मार्फत कुरा भयो। नर्से चौकी भन्दाखेरि नर्स चौकीबाट के भन्यो भने वास्तविक त्यसको कुखुरा त्यति मरेका रहेनछन्, त्यो झुटो हो, घर ढलेका हो, सही हो है। तर अब केरा खेतीहरूको लागि भन्नुहुन्छ भने त्यो गलत भनेर भन्नुभयो उहाँले। मरेको कुखुरा एउटा पनि भेटिएन। अब उसले के भन्यो भने उहाँले मरेको कुखुरा लगेर बोरामा कसेर फाल्ने भन्यो, फालेको पनि कहीँ कोही ठाउँमा फालेको छैन, त्यो हामीलाई प्रमाण चाहियो भनेर हाम्रो प्रहरी चौकीबाट पनि कुरा आयो। त्यसले गर्दा उसको त्यो एउटा झुटो जस्तो पायो। र अर्को कुरा केरा खेती हो भन्नुहुन्छ, हामीले लखुजीले भन्नुहुन्छ। मैले के भने भने उहाँलाई नै मैले भने, उहाँले नै प्रश्न गर्नुहुन्छ, ठिकै छ। मैले के भने भने सम्पूर्ण अब तपाईँ एउटा केरा सङ्घको एउटा अध्यक्ष भएको नाताले तपाईँले नै अब के अरे म त्यसरी घुमेछु, अब तपाईँले नै डाटा लिनुहोस् हाम्रो, र उहाँले पनि डाटा देखाउन आउनुभएको थियो। अनि यहाँ वार्डमा दिने कि मैले वार्डमा दिनुभन्दा तपाईँ एउटा यस नवलपरासी केरा सङ्घको भएको नाताले तपाईँले डाइरेक्ट गरेर अब तपाईँले पकुलिया नर्से सबै हेर्नुहुन्छ भनेपछि सबै पाँचै वार्ड हेर्नुहुन्छ, तपाईँ सिधै गाउँपालिका गएर गाउँपालिका मार्फत तपाईँले यो निवेदन दर्ता गराउनुहोस् भनेर मैले उहाँलाई जानकारी गरेर त्यो उहाँ जहाँ दर्ता पनि भएको छ। मैले गाउँपालिका अध्यक्षज्यूसँग सोधेँ यस्तो यस्तो आएको छ भनेर, अब उहाँले पनि हो भन्ने भयो भन्नुभयो। र अब अर्को कुरा के छ भने यो उपभोक्ता समिति गठन गर्दा भनेको छ, उपभोक्ता समिति गठन गर्दा प्राय हाम्रो 5जनाको वडा समिति टोली जान्छ र गाउँमा जान्छ। जुन गाउँमा योजना छ त्यही गाउँको प्रायः जसो बन्ने गरेको समितिहरू हाम्रो, त्यो बाहिरको बन्ने गरेको छैन। जुन वार्डमा योजना छ पहिलाको साबिक वार्डमा त्यही वार्डको मान्छेहरू नै धेरै बन्ने गरेका छन्।
9 बिघाभन्दा बढी नदीको किनारमा वृक्षारोपण गरेर ती वृक्षारोपण ती बिरुवाहरूलाई हुर्काएर ठुला ठुला बनाउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो गाउँपालिकाको तर्फबाट। उहाँ गत यो बर्खापछि हामी सबै यो आर्थिक विनियोजन समाप्त भइसकेपछि जानुभएको थियो। मलाई यसरी एउटा महिलाहरूको समूहले यो जङ्गल बचाएको भन्ने बारेमा पनि थाहा थिएन। उहाँले एउटा प्रस्ताव ल्याउनु भयो, हामीलाई केही पैसा यताउति सहयोग गर्न पर्यो, हामी यसलाई तारबार गर्छौँ, 1-2 लाख रुपियाँ छुट्याइदिनु भयो भने हामी यसलाई बचाउँछौँ भन्नुभएको थियो। त्यो पैसा लगभग लगभग सबै योजनाहरू बाँडेर सकिसकेको अवस्था थियो। उहाँले भनेअनुसारले तत्काल पैसा दिन सकिएन। पछिल्लो पटक जब यो नदीजन्य पदार्थहरूको बिक्री भयो, त्यही भित्री बाटोबाट ट्र्याक्टरहरू निस्केर त्यहीँ डिपोजिट गर्ने, बाहिर जाने गर्दाखेरि रुखहरू भाँचिए भनेर फेरि उहाँ जानुभएको थियो। म तत्काल त्यो नदीमा ट्र्याक्टर हाल्ने जो जो एउटा समूह थियो, गिरोह भनौँ न, अब हामीले यसरी सामान्य भाषामा भन्दा गिरोह, त्यो गिरोहका भाइहरूलाई मैले भनेको हो, तपाईँले त्यहाँ कुनै पनि हालतमा स्टक नलागु नगर्नुहोस्। एउटा महिलाको समूहले बिरुवा हुर्काउने अनि तपाईँहरू टाढा बाटाले गएर त्यसलाई भाँच्ने यो काम राम्रो भएन, तत्काल तपाईँहरू त्यहाँबाट हटाउनुहोस् र अथवा अबदेखि त्यहाँ तपाईँहरू जम्मा नगर्नुहोस् भनेर मैले उहाँहरूलाई भनेको हो। तर यहाँ वास्तवमा के छ भने नर्सरीमा हामी अहिले यहाँ बोल्दै गर्दा, हामीले प्रश्न सोध्दै गर्दा हातमा छात राखेर भन्नुपर्छ, म कति हदसम्म चोखो छु वा छैन भन्ने कुरा मैले पनि चिनेको छु। यहाँका अनुहारहरू मैले नचिनेका अनुहार होइनन्, म पनि महलबारीबाट यहाँ आएको हो, मलाई थाहा छ सबैका अनुहारहरू। अस्तिसम्म नदीजन्य पदार्थको बारेमा बहुत यहाँ चोरी भयो भनेर हल्लाखोर गर्नेहरूले आफ्नै ट्र्याक्टर पसालेर अनि जरिवाना दिन गाउँपालिकामा पनि पुग्नु भएको छ। हामी राति 9 बजीसम्म आएर ट्र्याक्टर समाएर लिएर गएका छौँ। यहाँका प्रशासनका भाइहरूले समात्नु भएको छ, त्यो पनि रेकर्ड हामीसँग छ। त्यसले गर्दाखेरि के हो कुरा भन्दाखेरि यथार्थ कुरो कहाँबाट जानुपर्छ भन्दाखेरि हामीले कहाँ गल्ती गरेको? एउटा महिलाले वृक्षारोपण गरेर हुर्काएका बिरुवाहरू भाँच्नेको महलबारीबाट आएछन्, पक्लियाबाट आएछन्, बेलटारीबाट आएछन्, रेवाबाट आएछन्, उडियाबाट आएछन्, कहाँबाट आएछन्? केही नर्सरीकाले गरेका छन्। केही नर्सरीमा सयौँ ट्र्याक्टरहरू छन्, कुनै ट्र्याक्टरवालाको बदमासी, रातिमा चोरी भागी गर्दाखेरि उता एउटा ट्र्याक्टर आउँछ, बाटो छैन, यताबाट एउटा रुख पल्टाएर त्यसमा नदीमा जाने होडबाजीको कारणले गर्दाखेरि महिलाहरूले रोपेका बिरुवाहरू अथवा हुर्काएका बिरुवाहरू भाँचिएका हुन्, हामीलाई थाहा छैन। त्यसको जिम्मेवारी गाउँपालिकाले लिने कि यो सम्बन्धित वडाका ती गिरोहले लिने? मैले बारम्बार ती गिरोहका भाइहरूलाई भनेको छु, बदमासी नगर्ने, बदमासी नगर्ने बारम्बार भनेको छु। अहिलेसम्म रेकर्ड हेर्ने भने 40भन्दा बढी ट्र्याक्टरहरूलाई हामीले के अरे जरिमाना काटिसकेका छौँ। आज जरिमाना काट्यो, त्यही जरिमाना असुल गर्न फेरि अर्को दिन रातिमा गएर चोरी निकासी गर्छ। प्रहरी प्रशासनलाई भन्दाखेरि हामी 5 जना 7 जना छौँ, 5 जना कसरी जान सकिन्छ? हुन पनि हो, 20वटा ट्र्याक्टरमा 5 जनाको दरले 100 जना यत्र यत्र बेल्चा लिएर जान्छन्, 5 जना प्रहरीलाई गाडिदिने भनेर इन्सपेक्टर साहबले भन्नुहुन्छ। अनि चोरी गर्न जाने मान्छेले त हतियार लिएर गएकै होला, सामनेमा रोक्न आयो भने त हान्छ होला। डराउने कि नडराउने गाउँपालिकाको अध्यक्ष? त्यति सजिलो छ गाउँपालिकाको अध्यक्ष एउटाले रोक्न? तपाईँहरूले गिरोह बनाउँदै जाने। भोलि आज तपाईँहरू, मैले स्पष्ट भनेको छु, नर्सरीमा आज 5 लाख रुपियाँ कमिन्छ, बर्खामा 50 लाख रुपियाँ क्षति हुन्छ, के गर्छौ भन्यो भने 5 लाख कमाउँछौँ भन्नेहरूको सङ्ख्या यहाँ बढी छ। 90% भन्दा बढी यो यहाँ बसोबास गरेका टाढा बाटाहरूमध्ये 90% बढीले त्यहाँ गएर नदीबाट नारायण नदीको उहरू मेटेरियल निकाल्नु भएको छ, हामीलाई थाहा छैन। हामीले एकचोटि यहाँबाट राजस्व जरिमाना काट्यौँ, तपाईँहरूले ती 10 पटक बेचिसक्नु भएको छ, हामीलाई थाहा छैन। सबै थाहा भएका कुराहरू यहाँ मिडियाका सामने किन बोल्न पार्नुहुन्छ? बोल्न नपार्नुहोस्, त्यसमा तपाईँको पनि भलाइ छ। रह्यो सवाल विष्णुजीले भन्नुभएको छ यहाँ पैसाको कुरा। यदि गाउँपालिकाको कुनै पनि वडा अध्यक्षले, कुनै सदस्यले यदि अथवा अध्यक्षले अथवा उपाध्यक्षले एक पैसा पनि लिएको तपाईँबाट कहीँ प्रमाणित गर्नुहुन्छ अथवा लिएको छ भनेर थाहा पाउनु भएको छ भने म आजै राजीनामा दिन तयार छु, राजीनामा दिन लगाउँछु, मैले आजै राजीनामा दिन्छु। गाउँपालिकाको अध्यक्षबाट कुनै ट्र्याक्टरवालासँग एक पैसा, 1 रुपियाँ त बहुत धेरै हो, 100 पैसाको 1 रुपियाँ हुन्छ, एक पैसा पनि कोही कतैबाट घुस अथवा आर्थिक हिनामिना गरिरहेको छ भने भन्नुहोस्। कुनै ट्र्याक्टरवाला अहिले पनि आओस्, यही मासमा भनिदियोस्, अध्यक्षलाई, उपाध्यक्षलाई, वडा अध्यक्षलाई हामीले पैसा दिएका छौँ भनेर भन्नुहोस्, हामीले अहिले भर्खर राजीनामा दिन्छौँ, नैतिकताको हिसाबले हामी राजीनामा दिन्छौँ। किन पर्छ?
सर बोले नहीं तो कहलक ना मेयर साहब 4000 टाली 400 टाली लेनी स्टॉक कैले के।
460 खाल, 460।
हाँ स्टॉक क के तो हमन के स्टॉक कैले बानी तो देम नहीं।
नै त्यो पनि होइन, सुन्नु, त्यो के हो भने उहाँले चोरी गरे वापत राजस्व काटेको हो।
4 टाली स्टॉक कैले बानी 10 टाली का कागज बनवावल।
त्यो जिल्ला दर रेट हुन्छ, जिल्ला दर रेट अनुसार जरिमानाको दर रेट काटेको हो, जरिमाना गराएको हो, त्यो स्टक प्रमाणित गरिदिएको होइन। उहाँहरूलाई एउटा छुट हामी के गरिदियौँ भने ल ठिक छ, हामी चोर्यौँ त हामी चोरेको कुरा स्वीकार गर्नुहुन्छ भने ल तपाईँहरूले जरिमाना काट्न पर्छ भनेर जरिमाना काट्नका निमित्त हाम्रा प्राविधिक एक हप्तासम्म तपाईँको 5-6 जनाको टिम बनाएर अनि हिँड्नु भएको छ, नाप्नु भएको छ, फल्नाको यति टाली फल्नाको यति टाली भनेर जरिमाना काट्नु भएको छ। त्यो जरिमाना त उहिले सकियो चाची, त्यो जरिमाना काटेका गिटीबाट त उहिले सकिए, फेरि पनि त्यो थुप्रो कसले सकिन्न? अनि कसरी सकिन्छ? हामीले हाम्रो काममा यही ट्र्याक्टरवालालाई मात्रै गेल्ने हो।
अर्को पाटो तपाईँ चाहिँ जिज्ञासा राख्नुलाई तपाईँ पालो आउँदा बोलिदिनु होला प्लिज।
ल तपाईँ प्रश्न गर्न सक्नुहुन्छ। कुरो त्यो हो। त्यसले गर्दाखेरि पारीबाट गर्न सके राम्रो हो, त्यो मैले मात्रै होइन, सिडिओ साहबले पनि भन्नुभएको छ, एसपी साहबले पनि भन्नुभएको छ, कुन जुनसुकै प्राविधिक आयो भने पनि भन्छ त्यो थुप्रो निकाल्न पाउने त सुरक्षा हुन्थ्यो भन्नुभएको छ। अस्ति भर्खरै सिडिओ साहब नयाँ आउनुभएको थियो, उहाँलाई पनि देखाएको छ, त्यो ढिस्को त कसरी क्लियर गर्ने होला भनेर भन्नुभएको छ। हर कोही मान्छेले के भन्छ, नदी एक नर्सेपट्टिबाट हिँडिरहेको छ, अब यो भोलि असुरक्षा बढ्दै गयो, त्यो ढिस्को फ्याँक्न पर्छ त हर कसैले भन्छन्। तर चोर जाने बेला के गर्छ, दिउँसोमा गयो भने पारीबाट ल्याउँछ, रातिमा गयो भने बारीबाट खन्छ। कसले खनेको? अहिले भर्खर मैले प्रश्न गरेँ जस्तै महलबारी आएर खनेका छन्। तपाईँहरूमा इमान्दारिता हुने हो भने, स्वाभिमान हुने हो भने नखन्नुहोस् न, भोलि कसरी चोरी निकालिन्छ, वारीको ढिस्को कसरी भरिसिन्छ? त्यसले गर्दाखेरि आफैले चोर्ने अनि आफै सार्वजनिक ठाउँमा आएर मेयरले रोकेन भन्ने यो कदापि मिल्दैन। एउटा कुरा ज्यूले भनिसक्नु भएको छ। अहिले स्थानीय सरकार सञ्चालन ऐनमा के भनेको छ भने उपभोक्ता समितिको गठन गर्ने, उपभोक्ता समितिले गठन गरेको काम पारदर्शी भयो वा भएन भनेर अनुगमन समिति बनाउने, वडा स्तरीय अनुगमन समिति बनाउने दायित्व वडालाई दिएको छ।
एकैछिन नबोलिदिनुहोस् है पछाडि।
हामी गाउँपालिका स्तरीय अनुगमन समिति पनि बनाउँछौँ। प्राविधिकहरू हुनुहुन्छ, प्राविधिकहरूले तपाईँले गरेको हरेक कार्य सम्पादनको मूल्याङ्कन गर्नुहुन्छ। त्यो फारम भरिसकेपछि मात्रै तपाईँको त्यो पैसाहरू निकासी हुने हो पूर्ण मात्रामा। अब आंशिक रनिङ बिलहरू आइरहेको छ, त्यो आउँछ। यसले गर्दा तपाईँहरू वडा अध्यक्ष र वडा समितिका सदस्यहरू नरेशजी हुनुहुन्छ, अनि नाथु दाई हुनुहुन्छ होइन, सबै पाँचजनाको टिमसँग सहकार्य गरेर अगाडिपट्टि बढ्नुहोस्।
मैले उहाँलाई फेरि पनि कहीँ कतैबाट तपाईँको गुनासो रहेछ, यो यसको बारेमा एक दुईचोटि तपाईँले मलाई जानकारी दिएको भए पनि त्यहाँबाट गुनासो आयो के हो र भनेर मैले प्रश्न गर्न सक्थेँ, पहिले पनि प्रश्न गर्न सक्थेँ। त्यसलाई त्यसरी जानु। अनुगमन सशक्त बनाउने सुझाव दिनुभएको छ, अनुगमन हुन्छ। यो त के हो भने भोलि काम राम्रो भएन भने प्राविधिक पनि तानिने कुरा हो, उपभोक्ता समिति तानिन्छ तानिन्छ, प्राविधिक पनि तानिन्छ। त्यसले गर्दाखेरि त्यसलाई त्यसै अनुसार बुझिदिन मैले अनुरोध गरेँ। अनि फेरि यस्तै गरी विष्णुप्रसाद उपाध्यायज्यूले मैले भनिसकेँ नि, तपाईँको त्यहाँ काम चलिरहेको छ, तपाईँले त्यहाँ सामान गिटी बालुवा ढुङ्गा लिनु भएको छ, तपाईँ आफै भन्नुभएको छ त्यहाँ बालुवा मात्रै छ, ढुङ्गा र गिटी त यतैपट्टिबाट हो। अब तपाईँ आफै भन्न सक्नुहुन्छ नि, ए वारीबाट नल्याऊ हामी भोलि डुब्छ भनेर भन्न सक्नुहुन्छ नि।
मैले हजुरलाई मैले भनेको होइन, हजुरले पनि रोक्न, मैले तर हामीले रोक्न सक्यौँ त।
अलि वल्ती जाँदाखेरि
यहाँ रोक्दा उहाँ निक्लिन्छ, उहाँ रोक्दा यो आखिर यो प्रक्रिया कहिलेसम्म त?
सुन्नु न, मैले त गरेको त, हामीले 15,000 रुपियाँ खर्च गरेर 10वटा खाल्टा खनेका थियौँ, रेवारेताका डराइसकेका थिए। तर तपाईँहरू नर्सेका बहादुर मान्छेहरू, छाती फराकिलो भएका मान्छेहरू आफैले हिम्मत गरेर फेरि रेवामा गएर बालुवा तान्नुभयो।
माफिया माफिया हामीले होइन सर, माफिया सिधा माफिया भन्नु, तिनीहरूलाई माफिया भन्नु।
तपाईँहरू माफिया नाता होइन, मैले तपाईँ व्यक्तिगत तपाईँलाई भन्न खोजेको होइन, मैले व्यक्तिगत रूपमा अर्को कसैलाई भन्न खोजेको होइन, नामिकित गर्न सक्दिनँ, तर नर्सेका व्यक्तिहरू बस।
10 जना 11 जना छन् माफिया, नर्सैकै हुन्।
पग्लियामा आएर मलाई थाहा छ पग्लियाको एउटा ट्र्याक्टर पनि नर्सरीमा आएको छैन, मलाई लाग्छ पग्लियाको एउटा पनि ट्र्याक्टर रेवारेतामा गएको छैन, रेवारेताको एउटा पनि ट्र्याक्टर नर्सरीमा आएको छैन, बरु नर्सरीको ट्र्याक्टर रेवारेता गएको छैन, हामीलाई थाहा छ। अनि तपाईँहरू यो दुस्साहस नगर्नुहोस् त, भन्दा नर्सरीका बासिन्दाले यो दुस्साहस नगर्नुहोस् प्लिज। मेरो फेरि पनि आग्रह हो, भोलि तपाईँ बग्दै हुनुहुन्छ, आज 5 लाख 10 लाख रुपियाँ कमाउने अथवा 2 लाख रुपियाँ कमाउने लोभमा भोलि तपाईँले वर्षौँदेखि तपाईँका हजुरबाजेले ब्रिटिस आर्मी र भारतीय आर्मीमा गएर कमाएर लिएर आएका पैसा सुद्धा असुरक्षित छन्, त्यो पैसाले कमाएका खेत र बनाएको घर सुद्धा असुरक्षित छ, तपाईँले आफूले कमाएको पैसा त जान्छ जान्छ, किन सोच्नु भएको छैन? नर्सरीकाले कसम खाएर भन्नुहोस् हामी यो नदीलाई रोक्छौँ, 2 दिनमा 2 मिनटमा रोकिन्छ, 2 मिनटमा सिटी बुझाउनुहोस्, सिटी सुन्ने मान्छे रोकेर फर्केर आउँछ, तर तपाईँले सिटी बुझाउनु न अनि कहाँबाट हुन्छ? गाउँपालिकाको अध्यक्षले एक्लै रोक्न सक्दैन। म फेरि पनि उद्घोष गर्न चाहन्छु, मैले प्रयास गर्ने हो भन्नुहोस्, राति 9 बजे आएर म सिमलको रूपमा बसेर ट्र्याक्टर समातेर लिएर गएको छु, तपाईँलाई थाहा छ? तपाईँलाई थाहा होला, शैलेन्द्र दाइहरूले सुन्नुभएको होला। 9 बजे राति म एक्लै आएर पछिबाट मैले आधा घन्टापछि म सुइकेर यहाँ ट्र्याक्टर जाँदैछ भनेर थाहा पाएपछि एक्लै गाडी लिएर आएर 9 नम्बरको सिमलमा बसेर मैले गाडी रोकेको छु, गाडी पक्रेको छु। अर्को दिन मैले गाडीलाई लिएर गएर जरिमाना काटेको छु। खै तपाईँहरू नर्सरीका बासिन्दाले नचाहने हो भने यो रोकिन्न, नर्सरीका बासिन्दाले चाहने हो भने पुलिस प्रशासन अथवा मेयरले नचाहे अथवा चाहे पनि रोकिन्न। मैले भन्दाको मतलब के हो भने तपाईँहरूले चाहनुहोस् यो रोकिन्छ, सियो रोकिन्छ। म तपाईँहरूलाई अलिकता भनौँ न, तपाईँहरूलाई आग्रह के गरिरहेको भने नर्सरीकै मान्छेले नचाहे पुलिस प्रशासनले चाहेर पनि त रोकिँदैन भन्ने कुरा मात्रै पनि हो कि। त्यसले गर्दा तपाईँहरूले चाहनुहोस्, तपाईँहरूले एउटा योजना बनाउनुहोस्, एउटा टिम बनाउनुहोस्। मैले एक दिन अमित भाइहरूलाई भनेको, तपाईँहरू एउटा टिम बनाउनुहोस्, लाग्नुहोस्, रोकिन्छ। रोक्नु भएको थियो त उहाँहरूले, फेरि पछिबाट उहाँहरू आफै त्यो काममा लाग्नुभएछ, आफैले उहाँ रेवारेतामा ट्र्याक्टर पठाउन थाल्नुभयो भन्ने सुने। त्यो पुष्ट हो कि अपुष्ट हो त्यो समाचार मलाई थाहा छैन, तर अपुष्ट समाचार भए पनि मैले सुनेँ। भनेपछि अघिल्ला दिनसम्म आफूले काम नगर्दा रोक्ने, अर्का दिनबाट आफूले काम गर्न थालेपछि नरोक्ने, आफै ट्र्याक्टर पठाउने गर्ने भने रोकिन्छ। मलाई खेत यति मात्रै हो, मलाई दुःख र चिन्ता यति मात्रै हो। तपाईँले देख्नुभएको, तपाईँको छोराले मलाई देखेको रहेछन् भाइले, म राति 9 बजे एक्लै आएर उभिएको थिएँ त्यहाँ राति ट्र्याक्टर गयो भनेर रोक्नका निमित्त कति सकिन्छ, कति दिन रोक्ने मैले। अनि पछि मैले अरू भाइहरूलाई बोलाएँ, 8-10 जना एकछिन बस्यो, एउटा ट्र्याक्टर समातियो। त्यस्ता पचासौँ दिन बित्यो होला हामीले कहिले रेवारेतामा गएका छौँ, कहिले नर्सरीमा गएका छौँ, कहिले कहाँ गएका छौँ। त्यसले गर्दाखेरि अब तपाईँहरूसँग आग्रह के हो भने यदि यो नदीजन्य पदार्थ यहाँबाट निकासी गर्दा तपाईँलाई अप्ठ्यारो लाग्छ, अप्ठ्यारो हुन्छ, भोलिका दिनमा जोखिम बढ्छ भन्ने लाग्छ भने रोक्नुहोस्, लाग्दैन भने हामी के भन्न सक्छौँ। तर तपाईँले नचाहने यो बेलासम्म यो रोक्न सकिने अवस्था केही पनि छैन। त्यति मात्रै आग्रह गर्न खोजेको हो।
सर एउटा कुरा म पनि राख्छु।
यो ट्र्याक्टरबाट पैसा असुली गरेको कुरा तपाईँले बुझ्नु भएन, विष्णु सरले बुझ्नु भएन। गाउँपालिकाको कुनै पनि पदाधिकारीहरूबाट अथवा कसैबाट पनि बदमासी भएको थाहा पाउनु भयो भने गोप्य रूपबाट मलाई भन्नुहोस्, मैले उहाँलाई कसरी कारवाही गर्नुपर्छ म गर्न तयार छु।
होइन, मैले त्यो भनेको गाउँपालिकाले खायो भन्न खोजेँ होइन, निकाय थुप्रै छ, कुन चाहिँ निकायमा गयो त्यो पैसा?
अनि त्यो कुरो तपाईँहरूले यसो हो, मैले भने नि
नदी त त्यो डाँड खाएर उभिएन होला त्यो 15 नम्बरमा।
ल मैले सुन्नु न, मैले अन्य तपाईँले भनेका अन्य निकायहरूलाई सोद्धाखेरि उहाँबाट हामीबाट कुनै बदमासी भएको छैन सर भनेर भन्नुभएको छ। अब त्यो के रहेछ म फेरि पनि एकचोटि बुझ्नु होला। 25 गतेको हावाहुरीबाट किरा ढले, त्यो मैले अर्को दिन जो सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई तपाईँहरूको वडामा हावाहुरीको कारणले गर्दाखेरि कति क्षति भएको छ, घरहरूको छाना कति उडाएको छ, कहाँ कहाँ के के क्षति भएको छ भनेर मैले डाटा सङ्कलन गर्न भनेको छु, भनेको हो, उहाँहरू सबै लाग्नु भएको छ। मैले स्वयं अध्यक्ष भाइलाई पनि तुरुन्तै यो निवेदन दिन लगाउने भनेर आजभन्दा 4 दिन अगाडि चाहिँ भनेको हो। आजभन्दा 3 दिन अगाडि चाहिँ म निवेदनहरू पुगेका छन्। कतिवटा निवेदन छन् त्यो मैले हेर्न भ्याएको छैन। अस्ति र हिजो हामी गाउँसभाका लागि व्यस्त रह्यौँ। यो हामीले अब यो कृषकहरूको क्षतिका निमित्त क्षतिपूर्ति दिलाउनका निमित्त हामीसँग अहिले तत्कालका लागि ठुलो हामी केही गर्न सक्दैनौँ। हामीले तत्काल ती त्योहरू फाइलहरूलाई समराइज गरेर होइन ट्याबुलेसन गरेर हामीले सम्बन्धित जिल्लामा एकचोटि पठाउँछौँ। त्यहाँ दैवी प्रकोपको कारणले हुने यो नोक्सानीको बारेमा केही रकम होला, त्यसो रहेछ भने हामी निकासी गर्ने प्रयत्न गर्नेछौँ। मबाट मैले हरेक मैले भने नि आज राति हुरी बतास चल्यो, अर्को दिन बिहान अफिसमा आउने बित्तिकै सबै वडा अध्यक्षहरूलाई मैले भनेको छु तपाईँले तुरुन्तै डाटा निकाल्नुहोस्। र अस्ति निर्णय पनि गरेका छौँ, कम्तीमा 50 घरलाई माथिबाट आए आउँछ, नभए 50 घरलाई कम्तीमा यो हावाहुरीबाट उडाएको छाना उडाएकोलाई त्यो पनि अलिकति विपन्नलाई फेरि यो चावडा ट्र्याक्टर राख्ने मान्छेलाई चिनिदिन सकिन्न, त्यो पनि भनिदिनु होला, फेरि निवेदन लिएर जानु होला। एकदमै विपन्न परेको मान्छेको घर उडाएको छ, छाना फ्याँकेको छ भने हामीले केही घरहरूलाई छाना उपलब्ध गराउने भनेर निर्णय गरेका छौँ। करको कुराहरू आयो, कर त नतिरे क्यारेर चल्छ र अहिले यहाँ माथिका चिज बनिएका छन्, यहाँ सबै बाटा बनाएका छन्। नर्सरीमा मात्रै 5वटा बाटा पिच भएको छन्, 2 करोड 19 लाख रुपियाँ आएको छ। स्थानीय तहहरूबाट सरकारले कर राजस्व सङ्कलन गर्ने हो, भकारीमा लिएर जाने हो, अनि फेरि भकारीबाट फेरि बाँड्ने हो। अब भोलि हामीलाई यहाँ नर्सरीमा कुनै पनि बजेट चाहिन्न भन्ने नतिर्ने, नतिर्न पाइन्छ। हामी असारको 27 गते सफर भ्यायौँ, 2-4 दिन त अबिर जात्रामै बित्यो, अनि साउनको 25 गतेभित्रमा योजना सम्पन्न गरेर अनि गाउँसभा गर्न भन्यो। अनि हामी त्यसमा हजार हजारमा सबै वडाहरूलाई भन्यौँ। अनि वडाबाट तपाईँले जतिवटा योजना दिनुभयो त्यतिवटा योजनाहरू हामीले त्यहाँ इन्क्लुड गऱ्यौँ, कुनै योजना कटेनन्। झन्डै झन्डै 350वटा योजना एक वर्षको 8-9 महिनामा सम्पन्न गर्ने गरी दायित्व बोक्यौँ। तिनै सम्पन्न गर्दाखेरि गाह्रो भयो। त्यति बेला हामीले के बुद्धि पुर्याएनौँ भने कृषिमा कति, स्वास्थ्यमा कति, पशुमा कति, सिँचाइमा कति छुट्याउँदा उपयुक्त हुन्छ भन्ने कुरा हामीले अध्ययन गर्न पनि पाएनौँ र अन्यत्र अरू गाउँपालिकासँग भलाकुसारी गर्ने समय पनि भएन। मैले बारम्बार दसौँ पटक व्यक्तिगत भेटमा पनि भनेको छु, कार्यालयमा भेट हुँदा पनि भनेको छु, यस्ता फोरमबाट पनि भनेको छु। यो पटक हाम्रो लागि पहिलो वर्ष हो सिक्ने र गर्ने अवसर। ल हामी जन्मजात राजनीति गर्दा आएको पनि होइन, 15 वर्ष झोला राजनीति झोला बोकेर आएको पनि होइन। हामी यहाँ जति छौँ सबै धेरैजसो यहाँ नयाँ छौँ, राजनीति नगरेका मान्छेहरू छौँ, हामीलाई यी सबै कुरा थाहा भएन। त्यसले गर्दाखेरि कहीँ कतैपट्टि कुनै शीर्षकमा कुनै सेक्टरमा पैसा कम भएको छ भने अब अहिले यो वर्षको पाठबाट हामी अर्को वर्ष सच्याएर जान्छौँ भनेर बारम्बार भनेका छौँ। यहाँबाट पनि त्यो कुरा बुझ्नुहुन्छ।
मेन समस्या हजुरलाई मैले अघि पनि के भन्दै भने जब हामी योलाई नमुना बनाउने हो चाहे अब स्थापित गर्ने हो भने त्यो एरियालाई नै जब उठाउँदैनौँ भने कहाँबाट हामीले रिसोर्स आउँछ सम्भव छैन।
ल ठिक छ। अहिले हामीले लगभग मलाई लाग्छ 80-85 लाख रुपियाँ मात्रै कृषिमा छुट्याएका छौँ। अब त्यो तलबसहित होला। मैले एक दिन डाटा हेरेको थिएँ, त्यसमध्येबाट कार्यक्रमहरू छन्, अनि त्यसपछि पकेट क्षेत्रका कुराहरू छन् होइन, अनि बिउ बिजनका कुराहरू छन्, कीटनाशक औषधिहरू बाँडे बाँडै छ, भएको काम नभएकै हुँदै होइन। फेरि त्यो पनि मेरा बाबा गाउँपालिकाले केही गरेन भनेर ठुलो मान्छे हुनु पनि परेको छैन। हो के भन्दाखेरि गरिएका कामहरू पर्याप्त छैन, यो कुरा हामी स्वीकार गर्छौँ। कृषि क्षेत्रमा हुनुपर्ने कामहरू पर्याप्त भएनन्। अर्को वर्ष हामीले यसलाई पर्याप्त कसरी बनाउने भन्ने बारेमा असार महिनाभरि हामी तपाईँहरूसँग सरोकार जस्तो कृषक मलाग्नेसँग कृषिका बारेमा छलफल गर्छौँ, शिक्षाकर्मीहरूसँग शिक्षाको बारेमा छलफल गर्छौँ, यस्तै गरी गएर अन्य होइन पशुमा लाग्नेहरूसँग पशुको बारेमा यस्तै यस्तै विभिन्न सेक्टरका विज्ञहरू अथवा जानकार व्यक्तिहरूसँग हामीले छलफल गरेर अब आउने योजना, अब आउने बजेट तर्जुमा त्यसरी हुन्छ। मलाई लाग्छ कम्तीमा 2 करोडभन्दा बढी हामीले कृषिमा बजेट छुट्यायौँ भने अहिले यो अब आउने आर्थिक वर्षमा धेरै काम गर्न सकिन्छ। कृषि विद्युतीकरणदेखि लिएर बोरिङ जडानदेखि लिएर होइन यो अनुदानका कुराहरू धेरै कुराहरू समेट्न सकिन्छ। त्यसै अनुसार हामी लाग्ने प्रतिबद्धता व्यक्त गरेको कुरा यहाँ जानकारी गर्न चाहेँ। अनि यो गिटी बालुवा स्टक प्रमाणित गराएको राजस्व लिएर दिन अधिकार पर्छ यो ध्रुवजीले हो। ध्रुवजी, हामीसँग अधिकार छ स्रोत र साधनलाई उपयोग गर्ने, तर यो भारतीय सिमानासँग भएको कारणले मात्रै हामी ठेक्का नदिएको, नभए यसलाई हामी करोडौँ रुपियाँ ठेक्का दिन्थ्यौँ, त्यो पनि अधिकार छ। कसैले चोरेर लिएर आएको चिजलाई स्टक प्रमाणित गर्ने अर्कै प्रक्रिया छ, फेरि स्टक प्रमाणित गरेको होइन। वडा अध्यक्षज्यूले अहिले त्यहाँ स्ट्रङ भएर बोल्नु भएको छ, त्यो होइन। हामी स्टक प्रमाणित गरेकै होइन उहाँको, हामी त उहाँले चोरेर लिएर आउनुभयो। हामी बाटोमा यात्रा कुनै यो अर्कै विकास योजना हेर्न जाँदाखेरि बाटोको छेउमा गिटी बालुवाका थुप्राहरू देख्यौँ, ओहो यो कहाँबाट आयो भन्ने लाग्यो। अनि हामी तहकिकजात गर्दाखेरि कसरी मेरो होइन भन्यो, कसरी यो मेरो भन्यो, अनि यसको कहाँबाट ल्याइस् भनेर सोध्दा सोध्दा बताउन सकेन, त्यो चोरेको चिज हो भने हामी उसलाई जरिमाना काट्यौँ। बस अहिलेसम्मको प्रक्रिया जरिमाना काटेको मात्रै हो, उहाँले त्यो बेच्न पाउने अधिकार होइन। बुझ्नु भएको छ? तपाईँ कानुन सम्बन्धी जानेको कुरामा मान्छे हुनुहुन्छ। उहाँलाई हामीले जरिमाना काटेको चोरे बाबतको इष्ट प्रमाणित गरिदिएको होइन। अब त्यसलाई हामीले के गर्छौँ भने बरामद गर्छौँ, त्यसलाई हामीले लिलाम गर्छौँ। अनि लिलाम गरिसकेपछि फेरि त्यसको मूल्य निर्धारण हुन्छ, 2 सुका होला अथवा 2000 रुपियाँ प्रति टाली होला, हामीलाई थाहा छैन। अनि त्यो जतिमा लिलाम सकार हुन्छ त्यो लिलाम सकार कसले गर्छ भन्दाखेरि फेरि फर्मले गर्छ, व्यक्तिले गर्दैन। बुझ्नु भएको छ? प्रक्रिया तपाईँले बुझ्नु भएको छ, तपाईँले खोजेको मात्रै उत्तर हो। अनि एउटा फर्मले त्यो लिलाम सकार गर्छ अनि फर्मले बेच्छ। हामी त्यो प्रक्रियामा छौँ, हामी नभ्याएर मात्रै।
मेरो नाम सुरेन्द्र थापा हो, सुस्ता गाउँपालिका वार्ड नम्बर 4। म के भन्न चाहन्छु भने जस्तो सरले भन्नुभयो गिट्टी रोक्ने उहाँ इन्चार्ज हुनुहुन्छ चौकीको, र हामी युवक हाम्रो टोली छ 15 जनाको, हामीले पक्ड्यौँ पनि र उहाँ गाउँपालिकामा बुझायौँ पनि, जरिवाना पनि लायो, त्यसको एउटा केही योजना भएन। हामीले के कुरा राख्यौँ भने हामीले 20 जना ग्रुप हामीलाई टोली बनाइदिनुहोस्, त्यसको जिम्मेवार हामी छौँ। यहाँदेखि लिएर हामीले रेवासम्म रोक्यौँ, सशस्त्र धरी आयो त्रिवेणीको, उहाँलाई पनि हामीले पक्रेर पठायौँ, उता पनि 4वटा टाली, 7वटा जति हामीले यहाँतिर आयौँ गाउँपालिकामा, उहाँ सरलाई थाहा हुनुहुन्छ। यसको निचोड किन निस्केन त? भोलि केटाहरू लागेर हिँड्नेछ, आफ्नो पेट्रोल खर्च गरेर हिँड्नेछ, आफ्नो ज्यानको बाजी लगाएर हिँड्नेछ दिनरात, रोक्यौँ हामीले, त्यसको निचोड किन निस्केन त? त्यसको एउटा निचोड निकालिदिनु पर्यो, मेम्बर बनाइदिनु पर्यो। रोक्ने कसरी त? सबैले भन्छन् रोक्ने, गिट्टी चोर्यो, त्यसले खायो, त्यसले खायो भन्छन्। त्यसको लागि 4 नम्बरमा मात्रै यो गरेर हिँड्ने कि सबै 9 वार्डको हिँड्ने, यो पनि भन्नु पर्यो मलाई। सबले कुरा राखेछ, ठिक छ, म मान्छु। बाँकी 4 नम्बरको मात्रै योको जिम्मा त छैन नि, भोलि बगे 4 मात्रै त बग्दैन, 9 बग्छ। 4 नम्बरको योगले गर्दा जस्तै 20 जना रोक्यो, गाउँपालिकामा पक्र्यो, यहाँ काम भइरहेको थियो, हामीले यहाँको धरी गिट्टी फर्काएर हामीले नदीमा लग्यौँ, नदीबाट हामीले गाउँपालिकामा लगेर फाइन तिरायौँ 7,000। त त्यसको लागि म के भन्छु भने एउटा मेम्बर 20 जनाको युवकको नाम दर्ता गरेर बनाइदिनुहोस्, ताकि भोलि केही कसैले अठै गरे पनि उसलाई कतैबाट सहयोग पाओस्। मैले यही भन्न चाहन्छु। र त्यो रोक्ने जिम्मेवार युवक हो। भोलि मार्फत केही भइहाले भने युवकको जिम्मेवार को त रोक्ने जानेको? जब हाम्रो केही प्रुफै छैन भने कि गाउँपालिकाबाट कहीँबाट हामीलाई केही बनाएर दिनुहोस् पेपर, त्यसको लागि हामी अगाडि छौँ। रोक्यौँ हामीले, भोलि त्यसमा केही भइगयो भने हातपात होला, केही होला, त्यसको जिम्मेवार केही छैन भने को हुने त? मरेर मरेर गइगयो, त्यसको बारे केही जिम्मा त हुनु पऱ्यो नि। रोकेको हो हामीले, बाँकी त्यसको केही म भन्छु भने निचोड केही त निकालिदिनु पर्यो, मेम्बर बनाइदिनु 20 जनाको। यो होइन म 4 नम्बरको मात्रै भन्दैन, यो 1 2 3 4 5 6 7 8 9 जना छ, एकबाट निकालिदिनुहोस् 5 जना नाम दर्ता गरेर, 2बाट निकालिदिनुहोस् 5 जना, 3बाट निकालिदिनुहोस्, 5बाट निकालिदिनुहोस्, 4बाट निकालिदिनुहोस्, 9बाट, 8बाट, 25 जना भयो, हामी 45 भयो, 9 5 45 जना भयौँ। 45 जना यो लागेर हिँड्छ भने किन रोक्दैन गिट्टी बालु? 4 नम्बर मात्रै त जिम्मा छैन नि, 4 नम्बर मात्रै त बग्दैन यो।
नरसही गाविस वार्ड नम्बर 4 हो अन्य चाहिँ 4 नरसही हबीबुल्ला मेरो नाम हो। सर हम एक बात मन भोजपुरी में कहता नहीं, हमरे नरसही में जब भी मीटिंग होला तो ढुंगा गिट्टी बालुआ के आवाज़ उठेला। हम ई सबसे पूछल चाहता नहीं कि गिट्टी बालुआ ढुंगा की आवाज़ खाली यही साल बा कि एकर पहले रहेला। आज के कम से कम 10 बरस से नदी में ढुंगा बालू निकलेला, सब लोग ले आवेला। आज कोनो कि अशोक जी के चाहे राम प्रसाद के पाला में तो निकलता है भाई, पुराना से आवता याद है। आपके मालूम है कि यहाँ जितना भी बूढ़ पुरनिया बाना है, जहिया नरसही में एक ट्रैक्टर नहीं रहे, 9 नंबर ठोकर कितना बड़ा रहा, उन नदी अपने मने काट दलस का वो टाइम पर गिट्टी बालू नहीं निकल रहे, एक नहीं निकल रहे, नदी है काटी। लेकिन यहाँ जब भी सवाल आवेला गिट्टी बालुआ के, गिट्टी बालुआ के, वहाँ भी बा। आज यहाँ दो समाज बा, मधेसी पहाड़ी। मधेसी समाज में आप जाई उ लोग कहते रहे पहाड़ी बात अपन घरवा बना लेना, कोई हमारे पास घरवा पर रोकता ना गिट्टी बालुआ, त्यहाँ पर भरी समस्या। तो आज नरसही में जितना भी अधिक समस्या बा गिट्टी बालू के, पर साल भी निकलल, पर्याय साल भी निकल, यहाँ हर साल निकली सर, ये गिट्टी बालुआ के समस्या हटवाना ही बा। कारण का बा, बेचे वाला अपन घरे वाला दूसरा सब बेचे वाला पैसा कमाता, घर बनावे वाला पौता नहीं बा। अब आके ये यहाँ के स्थानीय बा चौकी वड़ाध्यक्ष मेयर जी से कही उ पौता नहीं बा, कमाए वाला कमाता, समस्या इतने बा। गिट्टी बालू निकलने से न नदी रुकी न नदी कबो टूटी। समस्या बताएं यहाँ पे कि जहिया इतना लोग रहे कि 9 नंबर ठोकर सबसे बड़ा रहे, जो सेमर बा सबसे बड़ा बूढ़ा, उस समय पर नर्सरी में कोई ट्रैक्टर नहीं रहे, गिट्टी बालू नहीं निकला, काहे पड़ गया नदी में? नदी के काट के काटी, ओकर बढ़िया सुरक्षा गवर्नमेंट से करावल ना तो न रुकी। आज जौन विवाह सवाल खाली गिट्टी बालू गिट्टी बालू गिट्टी बालू से कोनो समस्या विषय नहीं बा। गिट्टी बालू जितना रात में निकलता है वह धोखा होता, रात में नियर से निकालता है, आप दिन में निकलवाई लामे से निकाली, घर नहीं बनल, टॉयलेट नहीं बनल, वो आई कहाँ से? गरीब आदमी बा, आज तनिके पैसा पर बूटो से मंगा भाई गिट्टी बालू, वो कहले तो परेशानी बढ़ गई। अब क्यों कहता कि राम प्रसाद जी कराओ ना, क्यों कहता कि अध्यक्ष जी अशोक जी कराओ ना, सब झूठ बात है। ये पुराना बहुत पहले से होता गिट्टी बालू की चोरी। तो कहता बाबा तू सोच मन
यो सुस्ता गाउँपालिका वार्ड नम्बर 4 बेलटानीमा बस्दछु। मेरो नाम देवान बहादुर गुरुङ हो र हाम्रो गाउँपालिकाको यो सरकारलाई पनि भर्खरै रोपिएको छ, उम्रिन पाएको छैन, तर पनि यहाँ अनेक समस्याहरू छ। अलि उम्रिरहेछ, सायद पत्ता फाल्यो भने धेरै विकास हुन्छ होला भन्ने हामीलाई ठुलो आशा छ। र यहाँ कुरा के छ भने यो नर्सरीमा कुनै पनि चिजको मिटिङहरू यताउता समस्या समाधानको लागि कतै अरू समस्या समाधान खोज्न आए पनि यहाँको सबैभन्दा ठुलो समस्या हामीलाई यो नदीको गिट्टी बालुकै नै समस्या आइरहेछ नि, यो नै एउटा क्यान्सर रोग हामीलाई भइरहेछ। अब यो इस्टिमेट भन्नुभयो, हेर्नुहोस्, भारत सरकारले यो ठेक्का भएर आउँछ, त्यो भारत सरकारको इस्टिमेट पेपरमा कहिले पनि यो नारायणीको गिट्टी बालु हाल्नुपर्छ भन्ने हुँदैन। तर यहाँ ठेकदारहरूले उहाँबाट बढी रकम लिने, यहाँ थोरै रकममा यहाँको मटेरियल युज गरेर बढी मात्रामा पैसा कमाउने, त्यो कुरा भयो। र गिट्टी बालु यति निकासा भइरहेछ सरहरू, यहाँ गौचरण हराउँदैछ। जस्तो उहाँले भन्नुभयो, उहाँले वृक्षरोपण गर्नुभयो, त्यो वृक्षरोपणमा खुट्टा राख्ने ठाउँ छैन, गिट्टी बालुको यति त्यहाँ हाना हान्छ। र बन्दाको वरिपरि अलिअलि चौर थियो, सब गिट्टी बालुले भरिएर खत्तम छ। र अर्को कुरा रकम असुलीको कुरा आयो, जस्तो हाम्रो विष्णु दाइले भन्यो, र रकम असुलीको कुरा के हो भने हो, यहाँ खाने यो पैसा खाने यहाँ कुनै न कुनै मान्छे छ, त्यो हामीले पत्ता लगाउन सकेको छैन। र मैले मेयर साहबलाई, हाम्रो वार्ड अध्यक्षजीलाई हात जोडेर म बिन्ती गर्न चाहन्छु, त्यो पैसा खाने मान्छे को हो? अगर पैसा खाने मान्छे होइन छैन भन्छ भने त्यो नारायणी नदीमा ट्र्याक्टर रामबहादुरको पस्छ, श्यामबहादुरको पस्दैन, हनुमानको पस्छ, रुद्रको पस्दैन, किन? त्यो पनि एउटा कारण छ। र नर्सरीको मान्छेहरूलाई, म पनि नर्सरीको हो, म आफूले आफूलाई दोषी दिने के भन्न चाहन्छु भने यहाँको मुख्य पेसा खेती होइन, यहाँको मुख्य पेसा भनेको गिट्टी बालु ढुवानी। हेर्नुहोस्, यहाँको कतिजना भाइलाई मैले केही भन्न चाहन्छु, उनीहरूले के भन्छ, गिट्टी बालु हामीले ओसार्न पाएन, यो नदीमा यो बन्दामा हामीले काम गर्न पाएन त हामी भोकले मर्छौँ, तैँले खान दिन्छस् भन्ने प्रश्न पनि आयो। हेर्नुहोस्, तर अब त्यसपछि एउटा उखान टुक्का पनि आउँछ। हेर्नु, तपाईँहरूलाई यो नवलपरासी जिल्लामा रातिमा सुत्न नपाउने ठाउँ कुन होला भनेर कसैले तपाईँलाई उखान टुक्का सोध्छ भने नर्सै गाविस भनिदिनुहोस्। किन यहाँ दिनभरि सुत्छ, रातभरि गाडी दौडाएको दौडा दौडाएको दौडा, कसैलाई सुत्न दिँदैन, यो मान्नुहोस् तपाईँले। हेर्नुहोस्, र गिट्टी बालु लिलामीको कुरा आयो सरले, गिट्टी बालु लिलामी यहाँ यस्तो कसरी गर्ने? तपाईँहरूले अकस्मात जाँचबुझ गरेर कसैले पनि थाहा नदिएर आएर लिलाम गर्नुहुन्छ भने केही आम्दानी होला, होइन? तपाईँहरूले आपसमा छलफल गरेर यताउता दुई चारजनालाई थाहा दिएर गर्नुहुन्छ भने भोलि पर्सिसम्म हेर है यहाँ लिलामी आउँदैछ उठाइहाल भन्यो भने त्यो राति दिनमा 24 घन्टा लाएर त्यहाँबाट हट्छ के त्यहाँ फिल्डलाई लिलाम गर्ने? हेर्नुहोस्, र अर्को कुरा छ, जस्तो हाम्रो यहाँ सुरेन्द्र बाबुले भन्नुभयो, यहाँ यसको यो गिट्टी बालु रोकथामको लागि केही पनि छैन, यसमा पैसा खाने कुनै न कुनै ऊ छ, कोही न कोही यहाँ पक्कै छ, त्यो हामीले पत्ता लगाउनु पर्यो। र एउटा युवकको समिति बनाइदिनुहोस्, तिनीहरूलाई केही जिम्मेवार दिनुहोस्, उहाँ सरले, हाम्रो मेयर साहबले केही जिम्मेवार दिनुहोस् र त्यो जिम्मेवारी पायो भने सायद उनीहरूले निर्वाह गर्छ होला। र यो ठाउँमा जस्तै गिट्टी बालु जाने बाटो कुन हो त? यो बिगेको यता हेर्नुहोस्, बन्दातिर हेर्नुहोस्, सायद बुटोलको रायपुरा खोलामा त्यति, यो रुपौलीको रायपुरा र बुटोलको तिनाउमा त्यति गिट्टी बालु पाइँदैन जति यहाँ हेर्न पाउनुहुन्छ। र अर्को कुरा, यो गिट्टी बालु प्रशासनबाट यो हामीले सुनिराखेका छौँ एफएम, रेडियो, अखबारमा सधैँ कि गिट्टी बालु नदीबाट निकाल्नलाई सख्त मनाइ छ भनेर। तर यो गिट्टी बालु यो नर्सरीमा मात्रै युज नभएर त्यो इलाका हुँदै जान्छ, इलाकाको मान्छेले यसो उठाएर हेर्छ गिट्टी अथवा बालु देखेर ल जानु भन्नु कारण के छ? हाम्रो मेयर साहबलाई भनिदिनु मैले, हेर्नुहोस्, तिनीहरूले नियन्त्रण गर्नुहोस् न।
पैसा खाएको होइन, हामीले देखेको पनि छैन, तर एउटा शङ्काको आधारमा के उसलाई छोड्यो किन? दुईवटा ब्रोइलर कुखुरा ल्यायो भने समात्ने, 10 किलो चिनी ल्यायो भने रोक्ने, ट्रकभरि गिट्टी र बालु जाँदाखेरि नरोक्ने। उनीहरूले हो कुनै न कुनै कागज बनाएर लग्यो होला, जस्तै यहाँ गिट्टी बालु राखेछ, गुटी पर्सौनीको रसिद काटेर लग्यो होला, त्यो रसिदको आधारमा पनि छोड्यो होला, त्यो पनि हुनसक्छ केही नियमहरू। त्यो कुरा। अर्को कुरा हेर्नु सर, आजसम्म जनतालाई तपाईँहरूले जुन विकास गर्नुभएको छ, यो सरकारलाई सराहनीय छ, यो सरकारले धेरै राम्रोभन्दा राम्रो काम गरिरहेको छ। तर हामीले यो सरकारले गाउँ गाउँमा हामीले सिंहदरबार ल्याइदिन्छौँ भनेर सबले बाचा कबल गरेकै हो, तर गाउँ गाउँमा सिंह आइपुगेको छ तर दरबार आएको छैन सर। दरबारलाई ल्याउने कोसिस गरिदिनुहोस् हजुरहरूले।
नमस्कार, मेरो नाम दिरोज गुरुङ, यसै गाउँबाट, यसै गाउँपालिका वार्ड नम्बर सुस्ता 4बाट। सबैको अहिले समस्या बुझेअनुसार हाम्रो यो गाउँघरमा होइन, यो बर्खायामको बेलामा नारायणीको बारेमा यस्ता समस्याहरू छ भने, तर मेरो अनौठो प्रकारको छ। जस्तै अब अहिलेको जमाना भनेको, अहिलेको बेला भनेको 21st century भन्छौँ हामीले होइन, 21औँ शताब्दी भन्छौँ। सो मिडियाहरूको इन्टरनेटको जमाना पनि होस्, मेरो केही गुनासो छैन। अब यस ठाउँमा जसरी हामीले नमुना गाविस जसरी हामी बनाउन सक्छौँ, त्यो माध्यमबाट पनि हामीले चाहिँ अब सञ्चार माध्यमलाई, कम्युनिकेसन मिडियालाई पनि लान सक्छौँ भन्ने मेरो एउटा भनाइ मात्र हो। र तपाईँहरू समक्ष म यो के माग गर्न चाहन्छु भने हाम्रो ठाउँमा पनि टावरहरूदेखि लिएर सम्पूर्ण कुराहरूमा विकास हुँदै जाओस्। जस्तै अहिले हामी यहीँ स्वदेशमा भएर पनि कल गर्दाखेरि चाहिँ हामी कसैलाई एकअर्कालाई हामी फोन गर्दाखेरि चाहिँ मेसेन्जिङहरू नजाने, कलहरू नलाग्ने, कहिले एउटै कोठामा कल टावर आउने, अर्को कोठामा टावर नआउने, छतमा जानुपर्ने यस्ता समस्याहरू हुन्छन्। हाम्रा दाजुभाइहरू, हाम्रो दिदीबहिनीहरू जो अहिले स्वदेशमा नभएर विदेशमा हुनुहुन्छ, सायद उहाँहरूलाई समस्या पर्दाखेरि उहाँलाई सम्झिने बेलामा चाहिँ फोन गर्दाखेरि चाहिँ यदि फोन लागेन भने सायद उहाँलाई कति समस्या होला, कति टेन्सन होला। सो यस्तो कुराहरू चाहिँ यो भनेको चाहिँ हाम्रो एउटा विकास गाउँ समाज मात्र नभएर संसारकै, हाम्रो यो नेपालकै मात्र पनि नभएर संसार माध्यमबाट चल्ने हो। जसरी हामी हेर्छौँ गाउँघरदेखि लिएर हामी सबै संसारमा यो मिडिया इन्टरनेट हुनुपर्छ जस्तो लाग्छ मलाई।
नसक्ने मान्छे होइन सर। हाम्रो शैलेन्द्र सरले उठाएको कुरो म भन्छु। जस्तै सुस्ताबाट सशस्त्र आएर सक्यो, एक दुई दिन नियन्त्रण भयो भन्नुभयो होइन। सुस्तामा ईश्वर साहबको कमान्डो टोली छ र त्यहाँ कतिजनाको जनशक्ति हुन्छ सशस्त्रमा, र एक दिन आउने मान्छेलाई कतिसम्म स्थानीय मान्छेले मान्छ र सधैँ यहाँ बस्ने 4जना पुलिसलाई कतिसम्म भनौँ न, हामी त एउटा घरपरिवार जस्तो गरेर यहाँ बसिन्छ। नदीमा 20वटा ट्र्याक्टर गयो भने कम्तीमा 120जना लेबर हुन्छ। हामी 4जना पुलिस चाहिँ रातिमा उहाँहरूको सशस्त्रको अरू कुनै समस्या छैन। उहाँ राति यहाँ कसैको घरमा झैझगडा भयो भने जानु परेन, कहीँ गएर ड्युटी लिनु परेन। 45जनाको टोली सुस्तामा चाहिँ दरबन्दी गरेर बस्नु भएको छ। एक दिन आएर हो समाधान गर्नु होला, एक दिन गरेको उसले चाहिँ जनतालाई चित्त बुझ्यो होला। तर हामी 5जना पुलिसले 150जना लेबरलाई अघि अध्यक्षजीले पनि भनिसक्नुभयो, म अध्यक्षले मात्रै सक्दैन, 5जना पुलिसले मात्रै सक्दैन भनेर हाम्रो गाउँपालिका अध्यक्षजीले भनिसक्नु भएको छ। त्यही यो मेन समस्या हाम्रो जनशक्ति थोरै हो र प्रहरी भनेको हरेक ठाउँमा खटिनु पर्ने, सशस्त्रको भनेको त्यो जस्तै प्रहरी 100 ठाउँमा खटिनु पर्छ भने उनी चाहिँ 10 ठाउँमा पनि खटिनु पर्दैन। त्यो कारणले गर्दाखेरि केही दिन उहाँहरूले नियन्त्रण गर्नुभयो होला, हामीले पनि गर्न नसक्ने होइन। जस्तै बेलाटारीमा अब गाडीमा बालुवा गयो भन्नुभयो, हो कुनै पर्ची लिएर गएर छोड्नुभयो होला, पर्ची लिएर छोडे कि त्यसै छोड्यो भने त उहाँहरूले पनि गएर हेर्नु भएको छैन। यहाँबाट गिटी बालुवा गयो होला, हामीले गाउँमा राति 12 बजी कसैको घरमा झगडा भने त्यहाँ पुगेको समय होला, कति बेला चाहिँ जनताले बोलाएको बेलामा पनि लौ यहाँ चोरी भयो भन्दाखेरि हामी त्यहाँ पुग्न सकेनौँ होला। किनभने हामी जनशक्ति थोरै भएको कारणले यो नर्सरी चौकी मात्रै बाहिर जाने गिटी बालुवा सबै कुरोमा पुरा क्लियर गर्न नसकेको अवस्था होला। म।
हामी 15 जनाको टोली छ। नदीजन्य पदार्थको यो चोरी निकासीलाई रोक्नका निमित्त हामी 15 जना मात्रै कसरी काफी हुन्छौँ? अथवा हामी 4 नम्बर साबिकको 4 नम्बर वडा गाउँ साबिक नर्सरीको वडा नम्बर 1 देखि 9 सम्मको दायित्व होइन र भनेर भन्नुभएको छ। त्यो एकदमै ठिक हो। यो रोक्ने दायित्व नर्सरीको मात्रै होइन, अरू गाउँको पनि हो, अरू वडाको पनि हो। त्यसमाथि त नर्सरीको साबिकका सबै वडाको हो। किनभने यसले भोलि असर पार्ने भनेको वडा नम्बर 6 बगाउने 4 बाँकी राख्ने, 5 बगाउने 4 र 6 छुन्ने गर्दैन।
नदी कदम कदाचित यतापट्टि फर्कियो भने त्यहाँ कसैले यो वडाको र यो नवडाको, यो मधेसी मूलको र यो पहाडी मूलको, यो गुरुङ र यो ब्राह्मण भनेर भन्दैन जस्तो मलाई लाग्छ। सबैलाई क्षति पुग्ने भएको कारणले यसलाई बचाउनका निमित्त सबैको साझा प्रयास हुनु जरुरी छ। यो एकदमै म त्यसमा सहमत छु। एउटा कुरा के हो भने गाउँपालिकाले भाइहरूलाई मैले एउटा धन्यवाद के दिन्छु भने विगतमा 6वटा ट्र्याक्टर, 4वटा ट्र्याक्टर पहिलो दिन समाएर लिएर गएर गाउँपालिकामा जम्मा गरिदिनु भयो। हामी तत्काल त्यहाँ जरिमाना काट्यौँ र उहाँहरूले भने जस्तै हामीले कागज बनाएर छोडिदियौँ। तर समस्या के हो भने 15 जनाको अथवा 10 जनाको अथवा 20 जनाको समिति बनाइदिएर, समूह बनाइदिएर ल रोक भनेर अथोराइज पेपर दिन गाउँपालिकाले सक्दैन। त्यो हाम्रो कानुनमा छैन। किनभने हामीले जस्तो भनौँ न प्रहरी प्रशासन छ, प्रहरी प्रशासनलाई सकेसम्म मोबिलाइज गर्ने कुराहरू छन् होइन। तर एउटा त्यो बाहेकको एउटा कुनै गाउँको कुनै टोलको 15-20 जनाको एउटा झुन्डलाई, एउटा समूहलाई ल नदीजन्य पदार्थको तिमीहरूले रोक भनेर हामीले त्यो लिखित रूपमा कागज दिएर भोलि कुनै भवितव्य घट्यो अथवा धनजनको क्षति भयो भने हामी त्यसको सम्पूर्ण होइन उनीहरूले त्यो क्षतिपूर्ति बेहोर्न तयार छौँ भन्ने किसिमका कागजहरूबाट हामीले केही पनि काज गर्न सक्ने अधिकार हामीसँग रहेनछ। मैले भाइहरू कुराहरू भनिसकेपछि मैले त्यो सबै कुराहरू फेरि स्थानीय सरकार सञ्चालन ऐनलाई त्यो हरेक पानाहरू फर्काएर हेरेँ कि त हामीले वडा प्रहरी भनेर नियुक्ति गर्न सक्नु पर्यो। वडा प्रहरी भनेर नियुक्ति भनौँ न गाउँ नगर प्रहरी भनेर भन्छ नि, त्यस्तै गाउँ प्रहरी भनेर नियुक्ति गर्न सक्नु पर्यो। त्यो नियुक्ति गर्न सक्ने हामीसँग त्यो अधिकार भन्नाले अहिले क्षमता अहिले तत्कालको लागि छैन। अब होइन भने गर्न के सकिन्छ? म त्यति बेला पनि भाइहरूलाई एउटा सानो दिएको थिएँ, एउटा क्लब होला, क्लबको विधान हेर्नुहोस्, त्यो विधानमा नदीजन्य पदार्थ अथवा चोरी निकासीलाई बन्द गर्ने भनेर उद्देश्यहरूमा एउटा बुँदा थपिदिनुहोस्, छ भने छ, त्यसैलाई टेकेर काम गर्नुहोस्, छैन भने एउटा बुँदा थपिदिनुहोस् त्यहाँ कुनै पनि चोरी निकासीलाई बन्द गर्ने अथवा त्यसलाई रोक्नका निमित्त प्रयास गर्ने भन्ने किसिमको उद्देश्य भन्ने टपिक हुन्छ, त्यो उद्देश्यमा थपिदिनु भने काम गर्न सक्नुहुन्छ। एउटा क्लबले पनि यो राम्रो काम गर्न सक्छ, क्लबले पनि यसलाई गर्न सक्छ भनेर मैले उहाँलाई सुझाव पनि दिएको थिएँ। अब त्यो कति हदसम्म त्यो सक्नुभयो सक्नु भएन त्यो उहाँहरूको कुरा हो। त्यसले गर्दाखेरि अब यो विषयवस्तु खालि नदीजन्य पदार्थमा आएको छ। वास्तवमा यो नर्सरीको यो भनौँ न जनतासँग प्रत्यक्ष कुराकानीमा यो नदीजन्य पदार्थ आउनै नहुने हो, म त त्यस्तो भन्छु। किन आउनै नहुने भन्दाखेरि यहाँ घुमाइफिराइ हामी सबै कोही कतैबाट यही नर्सरीकै मान्छे इन्भल्भ भएको कारणले गर्दाखेरि अलिकता आफैले आफैलाई उही माथि जताबाट हावा बगेको छ उतैपट्टि माथि फर्केर थुक्दा आफैलाई पर्छ कि भन्ने एउटा जुन एउटा छ नि उखान कुरा जस्तै अथवा त्यस्तो, त्यसले गर्दा यो कुरालाई अलिकता हामीले करेक्सन गर्ने बाटोपट्टि लाग्नुपर्छ, किनभने साह्रै बदनाम भएको छ। वास्तवमै अहिले पनि मेरो टेबलमा तपाईँले हेर्नुहुन्छ, ड्रमा हेर्नुहुन्छ भने 4-5वटा चिठी जिल्ला प्रशासन कार्यालयले हामीलाई पठाएका चिठीहरू अहिले पनि 4-5वटा छन्। के लेखेको छ भन्दाखेरि तपाईँको वडा नम्बर 4, 3 र 4 नर्सरी र पग्ले नर्सरी र रेवामा व्यापक रूपमा नदीजन्य पदार्थको चोरी भएको कुरा जनगुनासो आएको छ। प्रहरीले घुस लिएर छोडिदियो भन्ने प्रशासनको चिठीमा स्पष्ट लेखाएको छ, प्रहरी प्रशासनले घुस लिएर छोड्यो भनेर यसरी उजुरी परेको छ आदि इत्यादि कुराहरू यो बुझाएर यथार्थ बुझी पठाउनु भनेर आजभन्दा 2 दिन अगाडि 3 दिन अगाडि पनि फेरि पत्र आएको छ। मैले भन्न खोजेको के भने हामीलाई पनि वाक्क भएको छौँ। हामी बर्बादेखि पक्लियासम्म विकासका काम गर्न छ, महिलाको क्षेत्रमा काम गर्न छ, स्वास्थ्यमा काम गर्न छ, कृषिमा ऊ भाइ भर्खर यहाँ भनिहाल्नुभयो लखु भाइले कृषिमा कामै भएन भन्नुभएको छ। तमाम कामहरू विकासका काम गर्नु छ, खालि यिनी गिरोहका पछाडि दौडेर कति बेला कहाँ झम्टिन पाइएला भन्दै हिँड्दै गर्न पनि गाह्रो भइरहेको छ। त्यही भएर सबै लाग्नुहोस्, स्थानीय क्लबहरूको पनि त्यो काम हो होइन। अनि फेरि वडा नम्बर 4 को क्लबले मात्रै गर्ने अरूले नगर्ने भन्ने होइन, 7 काले गर्ने, 9 काले गर्ने, 2 काले गर्ने, 4 का 6 का 5 काले गर्ने होइन, जो जो जहाँ जहाँबाट त्यसरी त्यो चोरी निकासी हुने सम्भावना छ ती गौडा गौडामा बसेर तपाईँले 10 दिन पहरेदार गरिदिनु भयो भने मलाई लाग्छ रोक्न नसकिने भन्ने कुरै छैन कि। यहाँ त के छ भन्दाखेरि को निकाल्न गएको छ, ल फल्न गएको छ, फल्न त मेरो मामा पर्छ, को गएको छ फल्न, फल्न त मेरो मित पर्छ, को गएको छ फल्न, फल्न त मेरो यो नाता पर्छ अथवा आफन्ती पर्छ, यस्ता किसिमका कुराहरू राख्ने भने हामी रोक्न सक्दैनौँ होइन। जोसुकै किन नपरोस्, मेरो भाइले गल्ती गरे पनि म छोड्दिनँ, मेरो दाइले गल्ती गरे पनि म छोड्दिनँ, मेरो काकाले गल्ती गरे पनि म छोड्दिनँ भन्ने किसिमका कुराहरूलाई यदि अठोट गरेर हामी त्यो नदी किनारमा गएर साँच्चीकै 2-4 दिन पहरेदार गरौँ, अहिले साँझबाटै फेरि नदी पदार्थहरू रोक्न सकिन्छ, रोकिन्छ। प्रहरीको मुख ताक्न पनि पर्दैन, गाउँपालिकाको मुख ताक्न पनि पर्दैन। त्यसले गर्दा ठिक छ, बाहिरबाट हामी गर्न पर्ने सपोर्टिभ रोलहरू के हो, प्रहरी प्रशासनमा जे जति उहाँहरू उपलब्ध हुन सक्नुहुन्छ सङ्ख्यामा, त्यो उपलब्ध हुने सङ्ख्यालाई हामी उपलब्ध गराउन पनि म यहाँबाट वचनबद्ध छु, म त्यो गर्न सक्छु। तर रोक्ने फेरि पनि कसले हो भन्दाखेरि स्थानीय गाउँले नै चाहेर हुने हो। स्थानीय गाउँले नचाहने भने दसवटा प्रहरी मात्रै गरिदिन्छ होला, यो संस्करण रोक्यो फेरि पुनर्निर्माण अनि खुल्यो भन्ने जस्तै हुन्छ। त्यसले गर्दा तपाईँ र हामीले पहल गर्नु। तर त्यतिखेर कम मात्रामा निस्केको थियो, थोरैसँग ट्र्याक्टर थिए, ट्र्याक्टरको सङ्ख्या कम थियो। आज हरेक घरमा ट्र्याक्टर छन्, लगभग लगभग सयौँ ट्र्याक्टर पुगिसके। हिजो 10वटा ट्र्याक्टर थिए, 10वटा ट्र्याक्टरले अलिअलि चोर्दाखेरि देखिया थिएन। आज 100वटा ट्र्याक्टर लाइन लागेको अब देखिन्छ त ल, भएको त्यही हो। तर कुरा के हो भने फेरि पनि के हो भन्दाखेरि ती ट्र्याक्टरहरूको काम जोत्ने होला, अरू सामान बोक्ने होला त्यतापट्टि भन्दा अनि त्यही नदीबाट सामान निकालेर जाने, कोही रातभरि सुत्न नपाइने गाउँ कुन भन्दा नर्सै, अनि त्यसपछि गएर एउटा यो नदी जन्य पदार्थको चोरी निकासी हुने सबभन्दा ठुलो वार्ड अथवा सबैभन्दा जेठो वार्ड कुन भन्दा फेरि नर्सैको नाम आउला। त्यसले गर्दा यस्ता बदनामका नामहरू कमाउने पट्टि हामी नलागौँ, राम्रो गरौँ। यो नदीजन्य पदार्थ बाहेक अरू काम गरेर पनि गर्न सकिन्छ। बरु यहाँ एउटा कुरा के आएको थियो भने यो स्थानीय स्रोतको प्रयोग गर्ने भन्ने कुराहरू यो इन्डियनको उमा लेखा रहेछ है। मैले त्यो शरीफ भन्ने जेईसँग कागज माग्दा लोकल इस्टिमेटबाट नै काम गर्ने भनेर त्यहाँ लेखाएको रहेछ, लोकल सामग्रीको प्रयोग गर्ने भनेको छ। अब लोकल भनेर नारायण नदी तोकेको छैन, अनि पट्टापुरको त्यो पर्सौनीको त्यो खदान पनि तोकेको छैन, तर लोकल भनेर लेखेको छ। अनि त्यही त लोकल केलाई भन्छ?
लोकल त्यसैले बुझिन्छ सर, व्यवहार्यताले नै लोकल बुझिन्छ, नारायणीले बुझिन्छ।
अब नदीजन्य पदार्थ निकालेर काम गर्न दिने अधिकार जहाँसम्म नहोला, तर पनि के छ भन्दाखेरि फेरि पनि म भन्छु शैलेन्द्र दादा, फेरि पनि भन्छु, त्यो ठेकदारको नाम मात्रै हो, काम गर्ने पेटीवाला त्यही तमाम यहीँ हुन्छ।
होइन, छँदै छैन। भारत गभर्मेन्टको अधिकारै छैन त्यो नारायणी बुझ्नु। यही हो, यो एकदम जायज कुरा हो,
पेटीवाला को छ? महलबारीबाट फेरि पनि आएको छैन, पोक्लियाका उतैपट्टि भुलिया छन्, पोक्लियापट्टि भुलिया छन्, यहाँ नर्सैका पक्का आएको छैन।
यही हो।
नर्सैका फल्ना फल्नाजी, फल्ना गुप्ताजी, फल्ना उपाध्यायजी, फल्ना सिंहजी, फल्ना फल्ना जो हामी फेरि पनि जान्दछौँ। त्यो पेटीमा काम लिएर ठेकदारसँग मैले यति करोड बराबरको अथवा यतिवटा प्लट हाल्छु भनेर पेटीमा काम लिने र फेरि त्यहीँबाट निकालेर ल्याएर यहीँ गिटी बालुवा यसरी यसरी मोलेर त्यहीँ फ्रेममा खर्चाउने त फेरि पनि यहीँ गाल्यो। यहीँ गाल नगर्नुहोस् न, ल ल यहाँ गाल नगर्नुहोस्, यहाँ गाल यहाँको प्रयोग गर्न नलिनुहोस्। त्यसले कहाँको लेखाएको छ, कहाँको लेखाउनु पर्छ, मिर्जापुरको लेखाउनु पर्ने भए मिर्जापुरको ल्याउँछ, अनि डन्डाको लेखाउनु पर्ने भए डन्डाको लिएर आउँछ। डन्डाको बालुवाले गर्ने काम यसले गर्छ? गर्दैन। त्यहाँको मोटो बालुवा छ, बढी पक्रिन्छ।
मैले एउटा कुरा।
जुन समायोजन गरेर जहाँ शिक्षक छन् त्यहाँ विद्यार्थी हुनु पर्यो, या विद्यार्थी छैनन् त्यहाँ शिक्षक दरबन्दी काटेर जहाँ विद्यार्थी सङ्ख्या धेरै छ त्यहाँ शिक्षक पदपूर्ति गर्नु पर्यो एउटा। अर्को खानेपानीको विभिन्न हाम्रो वार्डहरूमा बोरिङ भइसकेको छ, तर त्यो बोरिङ अस्तव्यस्त छ, कसै देखिया छैन, बोरिङ मात्रै गरिदिएको हो, संरचना भत्किसक्यो। अब त्यसको संरक्षण कसले गर्छ र त्यसको बाउन्ड्री समेत गरेर त्यसको संरक्षणको जिम्मा र अब त्यसको लगानी बजेट अब कसरी म्यानेज गर्ने हो, त्यो गाउँपालिकाको अध्यक्षजीसँग मैले पनि एउटा राखेँ।
हुन्छ, दुईवटा कुरा लखुजीबाट आयो।
छ यो प्रसुतिलाई पनि कमसेकम प्रत्येक जुन वार्डहरू छ त्यो वार्डमा पनि प्रसुति सम्बन्धी व्यवस्था गरिदिनु पर्यो, ताकि त्यहाँबाट यहाँ आउनलाई असहज होला, त्यो असहजबाट सहयोग होस् भनेर त्यो प्रसुति सम्बन्धी व्यवस्था पनि प्रत्येक वार्डले नै गर्नु पर्यो। मेरो तिनवटा प्रश्न भयो।
अन्य
विष्णु पाण्डे स्मृति आधारभूत विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। म सामुदायिक विद्यालय भएको कारणले म सामुदायिक विद्यालयकै कुराहरू गर्न चाहेँ। यहाँ पूर्व नर्सरी गाविसमा चाहिँ मदरसा संस्थागत विद्यालय जुन बोर्डिङ भन्छौँ र सामुदायिक विद्यालय नेपाल राष्ट्रिय मावि र शहीद विष्णु पाण्डे दुईवटा छ। यो कुराहरू चाहिँ हाम्रो लप्पुजीबाट आइसकेको छ। तैपनि के भन्दाखेरि स्थानीय जुन हाम्रो शिक्षा पनि स्थानीय के अरे सरकारको जिम्मामा आएको कारणले यहाँ भएको विद्यार्थी सङ्ख्या यो सुस्ता गाउँपालिका वडा नम्बर 4 मा होइन कि समग्र सुस्ता गाविस गाउँपालिकामा भएको विद्यार्थी सङ्ख्या 3 वर्ष कम्तीमा डाटा लिने र कार्यरत दरबन्दीमा कति टिचरहरू हुनुहुन्छ, त्यसपछि विद्यार्थी शिक्षक र विद्यार्थीको के अरे भाग गरेर पर अनुपातमा चाहिँ दरबन्दी मिलान गरियो भने जस्तो अब हाम्रो विद्यालय 2063 साल मङ्सिर 27 गते हामीले स्थापना गरेर दुईवटा रात र एउटा थाई के अरे निमाविको दरबन्दी, अरू चाहिँ 6-7 जना हामी निजी स्रोतबाट अभिभावकहरूको सहयोगबाट, विद्यार्थीको सहयोगबाट, पूर्व गाविस नर्सरी गाविसको सहयोगबाट, अहिले स्थानीय अब हाम्रो सरकार भइसकेपछि अब वडा कार्यालयको सहयोगबाट सञ्चालनमा छ।
अनुपात
कम्तीमा नर्सरीकै अब अहिले आएर स्थलगत के अरे यो के भन्छ अहिले चलिरहेको बेलामा विद्यालय चलेको बेलामा गएर हेर्दा पनि हुन्छ। हाम्रो विद्यालयमा कम्तीमा 450 विद्यार्थी 1 देखि 8 सम्म छन् बाल विकाससम्म, र यो यहीँ नजिकको विद्यालयमा निमाविदेखि माविसम्म ठिकै छ, तर प्राइभेटसम्म चाहिँ सरहरूले र निमाविसम्म सरहरूले 2 घन्टा दुईवटा घन्टी चाहिँ लिनुहुन्छ र अरू आरामले चाहिँ बसेर कोही राजनीतिक गफ छाँट्नुहुन्छ, कोही चाहिँ आफ्नो घरको काम गर्नुहुन्छ र सिकाइ उपलब्धि भनेको अति न्यून छ यहाँ। र यो जिल्ला के भन्छ जिल्ला भन्नाले पूर्व बेलाटारी स्रोत केन्द्र स्तरको हाम्रो सिकाइ उपलब्धि पनि राम्रो छ। त्यस कारण कम्तीमा 6 जनाको ठाउँमा दरबन्दी मिलान हुँदा 3 जना गए पनि 3वटा शिक्षकको चाहिँ के भन्छ अरे समस्या टर्थ्यो। त्यस कारण यो सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर र विद्यार्थीले पढ्न पाउने अधिकारबाट वञ्चित नहुनको लागि दरबन्दी मिलान यथाशीघ्र होस् भन्ने जिज्ञासा।
नर्सरीमा बस्नेहरूका निमित्त हाम्रा आफन्तीहरूसँग हामी मोबाइलमा बोल्दा, फोनमा बोल्दा समस्या भयो, टावर आएन, बोल्दा बोल्दै टावर कटियो भन्ने समस्याहरू रहेको कुराहरू व्यक्त गर्नुभएको छ। हामीले जहिलेबाट यहाँ आयौँ त्यति बेला पनि हामीलाई यो नर्सरीमा एउटा टावरको माग गरिएको थियो। निर्वाचनको दौरानमा आउँदा हामीले हुन्छ भनेका थियौँ र तत्काल हामीले सम्पर्क गऱ्यौँ र हामी आउनुभन्दा पहिले नै यहाँ नर्सरीमा एउटा टावर परेको रहेछ, एनटिसीको एउटा टावर बन्ने भन्ने कुरा सुनेको छु र म आइसकेपछि पनि 2-3 पटक फलो गर्दा सर अब एकदम काम भइसकेको छ, अब हामी आउँछौँ 15 दिनभित्रमा, एक महिनाभित्रमा आउँछौँ भनेर उहाँहरूले हामीलाई 3-4 पटकसम्म भनिसक्नु भएको छ। ठिक छ, म फेरि आज घर गइसकेपछि मैले यहाँ यदि भैरवाले काम गरेन भने काठमाडौँबाट भए पनि उहाँहरूलाई बढी प्रेसर दिन लगाएर मैले सकेसम्म छिटो त्यो टावरको यही आर्थिक वर्षभित्र सम्पन्न हुने गरी टावरको काम सम्पन्न गर्न मैले उहाँहरूलाई म अनुरोध गर्छु। आशा गरौँ हाम्रो यो असार मसान्तभित्रमा हाम्रो टावरको काम यहाँ हुन्छ। यहाँ लखु भाइले शिक्षामा चासो राख्नु भएको छ, अनि यस्तै खानेपानीबारे चासो राख्नु भएको छ र प्रसुति केन्द्रको व्यवस्थापनका बारेमा 3टा चासो राख्नु भएको छ। शिक्षाको बारेमा सुरज मित्रले पनि चासो राख्नु भएको छ। हिजो मात्रै हामीले शिक्षाको ऐन पारित गरेका छौँ। मौजुदा शिक्षा ऐनले हामीलाई शिक्षा व्यवस्थापनमा केही कठिनाइ भयो। शिक्षाको अनुगमन गर्ने, रेखदेख गर्ने, सञ्चालन गर्ने बारेमा हामीलाई अधिकार दिए पनि त्यहाँ रहेका शिक्षकहरूलाई हामीले दरबन्दी मिलान गरेर सरुवा गर्न सक्ने अधिकार हामीलाई थिएन। हिजो मात्रै हामीले हाम्रा 14वटा कानुन पास गर्दै जाँदा शिक्षा ऐन पनि हामी पास गरेका छौँ र त्यो शिक्षा ऐनको भनौँ न त्यो स्वीकृत भइसकेपछि गाउँसभाले शिक्षा ऐनलाई स्वीकृत गरिसकेपछि अब त्यसैको आधारमा त्यसैको सहायताबाट हामी सुस्ता गाउँपालिकाभित्र रहेका 24वटा विद्यालय, सामुदायिक विद्यालयहरू, 21वटा विद्यालयहरू, 3टा मदरसा गरी सहित गर्दा 24वटा विद्यालयलाई हामीले अब व्यवस्थापन गर्न गइरहेका छौँ। मैले आज यता आउने बेलामा पनि मैले भूपनारायण सर, उहाँ शिक्षा समितिको एकजना सदस्य हो, भूपनारायण सरलाई सबै विद्यालयको शिक्षक र विद्यार्थीको विवरण मलाई साँझसम्म तयार गरेर दिनुहोस् भनेर भनेको छु। अब हामी यो हप्ताभित्र शुक्रबारभित्र बसेर कुन कुन विद्यालयमा दरबन्दी बढी छ, कहाँ दरबन्दीको अभाव छ, कहाँ शिक्षकको अभाव छ, अहिले भर्खरै सुरजले भने जस्तै यही नर्सरीमा नेरामा शिक्षकहरू पर्याप्त हुनुहुन्छ, दुईवटा पिरियड पढाएर बस्नुहुन्छ, शहीद विष्णु पाण्डेमा शिक्षकहरूको अभाव छ, सातवटा पिरियड छवटा पिरियड लिनुपर्ने बाध्यता छ। यो समस्यालाई अब हामी तुरुन्तै हल गर्दैछौँ। एक हप्ताभित्र सुस्ता गाउँपालिकामा कुन शिक्षक कहाँ जाने भन्ने कुरा हामी शिक्षा समितिको बैठक र सम्बन्धित विद्यालयका प्रहरी र विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूलाई बसालेर हामी सामूहिक रूपमा एउटा निर्णय गर्दैछौँ। र यो अब आज आइतबार हो, अर्को आइतबार कुनै पनि शिक्षक अब कुन विद्यालयमा जाने भन्ने कुरा उहाँहरूले चिठी पाइसक्नुहुनेछ। यति कुराहरू यहाँसँग मैले जानकारी दिन चाहेँ। खानेपानीको बारेमा खानेपानीको बोरिङ गाडिएको छ, अब त्यसलाई अगाडिपट्टि प्रक्रिया लैजाने कुरा हो। म जिल्ला खानेपानीको त्यति बेलाको खानेपानी प्रमुखसँग कुरा गर्दा नर्सरीमा केही पैसा विनियोजित गरेको कुरा मलाई भन्नुभएको थियो। मैले आज फेरि हेरौँला खानेपानीको बारेमा के छ त्यहाँ, यदि होइन रहेछ भने म जिल्ला खानेपानीमा तुरुन्तै बुझ्नेछु, रहेनछ भने अब आउने अब 75-76 को योजनामा यो खानेपानीलाई पुरै सम्पन्न गर्न नसके पनि कमसेकम माथि ट्याङ्की बनाउनु अथवा घर बनाउन अथवा बाउन्ड्री गर्न के कति बजेट हामी एलोकेट गर्न सक्छौँ, बजेट एलोकेसन गर्नका निमित्त हामी तयार छौँ भन्ने कुराहरू मैले यहाँ उद्घोष गरेँ। यस्तै प्रसुति केन्द्रको व्यवस्थापनका लागि अरू सबै ठिक छ। अब हामीलाई चाहिएको मैले बुझेको एम्बुलेन्स हो। एम्बुलेन्स एउटा पग्लियामा चाहिँ एउटा महलबारीमा क्लबको एम्बुलेन्स छ। एम्बुलेन्स यहाँ नर्सरीमा चाहिन्छ, हामी खरिद गर्नुपर्छ भनेर हामीले पैसा बजेट पनि विनियोजित गऱ्यौँ। तर भारतीय एम्बेसीबाट आउँदैछ भन्ने किसिमका कुराहरू हामीले सुन्यौँ। यो अप्रेल मेसम्ममा कहिले आउँछमा आइपुग्छ भन्ने किसिमको कुरा सुनिसकेपछि यदि भारतीय एम्बेसीले हामीलाई निःशुल्क उपहार दिँदैछ भने हामी किन बेकारमा 14-15 लाख रुपियाँ खर्च गर्ने भन्ने कुरा सोच्यौँ र हामी त्यसलाई स्थगित गरेको हो। ठिक छ, यदि आउँदै आएन अब फेरि एकचोटि कुरा गरौँला, होइन मान्य संसदज्यूसँग कुरा गरौँला, भारतीय एम्बेसीबाट आउने एम्बुलेन्सको बारेमा के भइरहेको छ भन्ने बारेमा हामी चासो राखौँला। आउने अवस्था देखिएन भने अर्को वर्ष फेरि हामी बजेट एलोकेसन गरेर यहाँ एउटा एम्बुलेन्स लिएर आउने हामी प्रयत्न गर्नेछौँ।
बद्रीघाट नर्सरी सडकको बारेमा हबिबुल्लाहले फेरि पनि चासो राख्नु भएको छ। मैले आजभन्दा 5 दिन अगाडिपट्टि प्रदेश सभाका सांसद माननीय अजय शाहीज्यूसँग मैले 5वटा माग गरेको छु। प्रदेश सरकारले सुस्ता गाउँपालिकामा गर्नुपर्ने कामहरू तपसिल अनुसार रहनेछन् भनेर 5वटा माग गरेको छु। त्यसमध्ये नर्सरी बद्रीघाट सडक पनि परेको छ। एउटा सेमरीको पग्लियाको तरैनी सेमरी रतनगञ्ज पत्तरका महलबारी हुँदै नथैनगरसम्म सीमासम्मको बाटो राखेको छु। एउटा नर्सरीदेखि पग्लियासम्मको बाटो पनि राखेको छु। उहाँले भन्नुभएको छ म टेबल ठोकेर भए पनि यो पैसा लिएर आउँछु भन्नुभएको छ। हिजो मात्रै हामी एउटा कार्यक्रममा सँगै थियौँ लगभग 4 घन्टा। हिजो पनि मैले यो कुरा गरेको छु। अनि उहाँले डायरीमा टिपेर दिन भन्नुभयो, पहिला मैले म्यासेन्जरमा पठाएको थिएँ अनि उहाँले क्लियर पाउनु भएन छ। फेरि पनि मैले हिजो उहाँको पिएको डायरीमा टिपेर म आफैले लेखेर दिएको छु। सम्भवतः यो बाटो पर्छ होला, यदि पर्दै परेन भने प्रतापपुर हामी दुइटै मिलेर आफ्नो सिमानासम्म बाटो लैजानका निम्ति के गर्न सकिन्छ गर्ने प्रयास गर्छौँ। त्यही डिजाइनको बारेमा तपाईँहरूसँग के भइरहेको छ, तपाईँहरूलाई आवश्यकता हो कि होइन भनेर बुझ्नका निमित्त र आफ्नो कुरा राख्नका निमित्त यहाँ आउनु भएको छ। केही समयपछि उहाँहरूले पनि ती कुराहरू यहाँ राख्नुहुनेछ। नदी नियन्त्रणको लागि अहिले यत्र बेर तक हामी यो खालि गिट्टी बालुवामा मात्रै सीमित रह्यौँ। यो अनावश्यक बहस थियो। हामीले चाहे रोक्न सक्छौँ, नचाहे रोक्न सक्दैनौँ। तथापि यो नदी नियन्त्रण गर्नका निमित्त मैले यहाँदेखि लिएर लोकल लेभलदेखि लिएर केन्द्रसम्म कुरा गरेको छु। अस्ति भर्खरै परराष्ट्र मन्त्री तपाईँको विदेश भारत भ्रमणमा केपी ओली, प्रधानमन्त्री केपी ओली भारत जाँदाखेरि पनि मैले परराष्ट्र मन्त्री समक्ष हामी नदी गण्डक नदी नियन्त्रण सङ्घर्ष समितिका पदाधिकारीहरू समेत हामीको एउटा सामूहिक डेलिगेसन गरेर यहाँको वस्तुस्थितिहरू यहाँ गर्नुपर्ने कुराहरूको बारेमा, यो नदीलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने बारेमा एउटा योजना लिएर गएर त्यहाँ प्रस्तुत गरेका छौँ। हामी एउटा रजिस्टरमा यहाँको नक्सा समेत बनाएर यसरी यो सफा गर्नुपर्ने, यसरी स्पोरहरू कटेका छन्, स्पोरहरू बढाउनु पर्ने समेतका कुराहरू हामी राखेका छौँ। त्यसपछि पनि फेरि भारतीय प्रधानमन्त्री यहाँ आउने अस्ति भर्खर आउनुभन्दा 3 दिन अगाडिपट्टि पनि उहाँलाई एउटा म्यासेज जाओस् भनेर हामीले सिडिओ साहब मार्फत एउटा विज्ञप्ति बुझाएका छौँ। यो मिडियामा आएको थियो, यहाँहरू सुन्नुभयो कि सुन्नु भएन। जे होस् यो नदी नियन्त्रण गर्न सकिएन भने यहाँ हामीले जति बाटा कालोपत्र गरे पनि, जति नहर निकाले पनि, जति कृषि विद्युतीकरण गरे पनि, जति बोरिङ गाडे पनि ती सबै स्वाहा हुने हो। हामी पनि यहाँबाट बगेर अनि सुन्निएर वा गोरखपुर पुग्ने हो, त्यसको विकल्पै छैन। त्यसले गर्दा नदी नियन्त्रण गर्नु हाम्रो प्रमुख दायित्व हो। अब हामी नदी नियन्त्रण गर्नका निमित्त लोकल लेभलबाट केही गर्न सक्दैनौँ, सक्छौँ त हामी योजना बनाएर अगाडिपट्टि फरवर्ड गर्न सक्छौँ, सम्बन्धित माथिल्लो तहमा हामी गुहार गर्न सक्छौँ। गुहार गर्नका निमित्त हामी आएदेखि कम्मर कसेर लागेका छौँ। विगतमा बारम्बार हामीले यहाँबाट ज्ञापन पत्रहरू बुझाउने काम भएको छ र भोलिका दिनमा पनि फेरि जिल्ला मार्फत हामी केन्द्रमा कसरी जान सकिन्छ, यसलाई नियन्त्रण गर्न सकिन्छ, यसको बारेमा योजनाबद्ध ढङ्गले लाग्नका निमित्त सबै सरकारवाला निकायहरू, स्थानीय तपाईँ यो नर्सरीमा बस्ने सम्पूर्ण आदरणीय हाम्रा यहाँका नागरिकहरू अनि त्यसपछि गएर यससँग सम्बन्ध भनौँ न चासो राख्ने हरेक कुराहरू र मिडियाकर्मी साथीहरूलाई पनि यसलाई अझै बढी उजागर गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी गएर विद्यार्थीको डाटा लिने दरबन्दी मिलान गर्ने भन्ने बारेमा यो मेरो टेबलमा आज साँझसम्म म यहाँ कार्यक्रममा रहँदा रहँदै पनि मेरो टेबलमा विद्यार्थी र शिक्षकको डाटा जाँदैछ। कुन कुन विद्यालयलाई कुन विद्यालयमा मर्ज गर्ने, कुन विद्यालयबाट कति दरबन्दी कटान गर्ने र अर्को विद्यालयमा गाभ्ने भन्ने बारेमा योजना बनाएर हामी अगाडि लाग्छौँ। यो कुरा सुरजले उठाउनु भएको छ। त्यस्तै सचेतना कार्यक्रमहरू डस्टबिनका बारेमा फेरि धीरज भाइले बोल्नु भएको छ। जबसम्म तपाईँ हामी सचेत हुँदैनौँ तबसम्म हामीले केही गर्न सक्दैनौँ। फोहोर व्यवस्थापनका बारेमा नागरिक सचेत हुनु जरुरी छ। हरेक घरबाट निस्किने फोहोर मैलाहरूको व्यवस्थापन गर्नु जरुरी छ। विद्यार्थीहरूले अहिले पनि सबै विद्यालयमा यो प्लास्टिकमा प्याकेजिङ गरेका खानेकुराहरू लिएर जानुहुन्छ। ती प्याकेजिङ गरेका खानेकुराले कति असर गरिरहेको छ भन्ने बारेमा हामीले अहिलेसम्म बुझ्ने प्रयत्न गरेका छैनौँ। त्यसैले आफ्ना बाल बच्चाका निमित्त, आफ्ना छोराछोरी नाति नातिनाका निमित्त खानेकुराहरू पठाउँदा, टिफिन पठाउँदाखेरि यो प्लास्टिकमा प्याकेजिङ गरेका कुराहरू होइन, पकाएका चिजहरूलाई टिफिन क्यारियरमा पठाउनुहोस्, त्यसले स्वास्थ्यलाई फाइदा गर्छ। या एवं रीतिले हामीले प्लास्टिक जन्य पदार्थहरूलाई व्यवस्थापन गर्न सक्छौँ। आइसकेका प्लास्टिकलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा डस्टबिनहरू ठाउँ ठाउँमा राखेर नष्ट हुने र नष्ट नहुने प्लास्टिक यो फोहोर जन्य पदार्थलाई वर्गीकरण गरेर पनि हामीले त्यसलाई उपयोग गर्न सक्छौँ। यसका निमित्त हामीले गाउँपालिकाबाट एउटा अभियान नै चलाउनुपर्छ भन्ने हामीलाई लागेको छ।
मैले अस्ति कुडियामा एउटा कार्यक्रम हुँदा त्यहाँ विद्यार्थीहरूको कार्यक्रममा भनेको छु, अब सुस्ता गाउँपालिकालाई प्लास्टिक मुक्त गाउँपालिका बनाउने हो। प्लास्टिक मुक्त गाउँपालिका बनाउन विद्यार्थी एउटा एक कक्षामा पढ्ने विद्यार्थीको पनि ठुलो भूमिका हुनसक्छ भन्ने कुराहरू मैले गर्दा एउटा विद्यार्थी कसरी भनेर प्रश्न गर्यो। अनि मैले भने तिम्रो घरमा तिम्रो मम्मीले तिम्रो बाबाले प्लास्टिक लिएर आउनुहुन्छ, आलु चिनी अथवा प्याज किनेर लिएर आउँदा प्लास्टिकमा ल्याउनुहुन्छ अनि त्यो जता मन लाग्यो उतै फ्याँक्नुहुन्छ। तिमीले त्यो बटुलेर लिएर आएर एउटा प्लास्टिकमा जम्मा गरेर राख। 15 दिनमा एकचोटि हामी हरेक विद्यालयलाई एउटा कार्यक्रम लैजान्छौँ। 15 दिनमा एकचोटि हरेक विद्यार्थीले प्लास्टिक आफ्नो घरमा आफ्नो घर वरिपरि रहेका प्लास्टिकलाई जम्मा गरेर लिएर आउँछ र त्यो प्लास्टिक जसले जति बढी लिएर आयो जम्मा गरेर लिएर आउन सक्छ उसलाई प्र्याक्टिकल मार्क्स बढी दिने भनेर विद्यालयले एउटा योजना बनायो भने हरेक विद्यार्थीले घरमा भएका प्लास्टिकलाई लिएर आएर विद्यालयमा राख्छ। गाउँपालिकाको एउटा ट्र्याक्टरलाई हामीले 15 दिनमा एकचोटि पुरै विद्यालयमा दौडाउँछौँ र त्यो प्लास्टिकलाई कलेक्सन गर्छौँ। ती रिसाइकल र रियुजका निमित्त फेरि जान्छन् र त्यसले प्रदूषण पनि भएन अनि आम्दानी पनि बढ्ने भयो। अनि विद्यार्थी खुसी भएर त्यो प्लास्टिकहरू भनौँ न बाटोमा छरिएका प्लास्टिक पनि टिपेर झोलामा राखेर लिएर आयो भने त्यसले हाम्रो यो उर्वर भूमिलाई पनि नाश हुनुबाट बचायो। यदि हामी 50 वर्षपछिसम्मलाई हाम्रो यो भूमिलाई बचाउने हो भने, सयौँ वर्षपछिसम्मलाई हाम्रो यो भूमि बचाउने हो भने प्लास्टिक जन्य पदार्थलाई मिनिमाइज गर्नुको अरू विकल्पै छैन। त्यही भएर विद्यालयका विद्यार्थीहरू, घरका गृहिणीहरू, तपाईँ हामी सम्पूर्ण नागरिक समाजका अगुवाहरू, हामी सबैले लाग्यौँ भने प्लास्टिक जन्य पदार्थलाई मुक्त गर्न सक्छौँ। अनि कुहिने र नकुहिने पदार्थहरूलाई अलग अलग वर्गीकरण गऱ्यौँ भने कुहिने चिजलाई कम्पोस्ट मलमा बनाएर अनि फेरि त्यसलाई खेतमा लिएर गएर मलको रूपमा प्रयोग गर्न सक्छौँ। यी हामीले भावी योजनामा लैजान्छौँ। आगामी आर्थिक वर्षमा हामीले कसरी जाने भन्ने बारेमा छलफलको विषयवस्तु रहनेछ। यति मात्र होइन, मैले हिजो गाउँसभा गर्दै गर्दा मेरो मनमा एउटा परिकल्पना भएको छ, सुस्ता गाउँपालिकालाई एउटा नमुना गाउँपालिका कसरी सुरुवात गर्ने त भन्दा अब एक दुई दिनभित्रमा हामीले सम्पूर्ण पसलेहरूलाई सम्पूर्ण चोक चोकमा यो गुटखा जुन हामी युज गर्छौँ, गुटखा प्रयोग गर्छौँ, गुटखा मुक्त सुस्ता गाउँपालिका बनाउने अभियानमा हामी सबभन्दा पहिलोपटक लाग्छौँ। र हरेक पसलमा जहाँ गुटखाहरू बेचिएका छन् एक हप्ताभित्रमा कम्प्लिटली त्यसलाई डिस्ट्रोय गर्नुपर्छ, नष्ट गर्नुपर्नेछ। यदि हामी अर्को हप्ता अनुगमनमा हिँड्दा कोही कतैपट्टि गुटखा भेटियो भने उहाँलाई जरिमाना, दण्ड बरामद मात्र होइन, दण्ड जरिमाना गर्नेछौँ भनेर हामी सूचना सम्प्रेषण गर्छौँ। आजै मिडियाले यो कुरा आफ्नो मिडिया मार्फत सम्प्रेषण गरोस् भन्ने म चाहना कामना गर्दछु। धन्यवाद। अहिलेसम्म मैले प्राप्त गरेका प्रश्नहरूमाथि मैले आफूले सकेको र आफूसँग भएको जवाबहरू दिएको छु। जे होस्, मलाई लाग्छ सुस्ता गाउँपालिकाका 5वटा वडामध्ये 4 नम्बर वडा मात्रै सहज तरिकाले एउटा नमुना बन्न सक्ने वडा छ। सानो चिटिक्क मिलेको छ, सबै मिलेर बस्नु भएको छ। कोही कतैपट्टि भएका बदमासीलाई तपाईँ हामीले चाह्यौँ भने निरुत्साहित गर्न सक्छौँ। कोही चोर्नु गइरहेछ भाला बोकेर भने तर कहाँ राज्यमा चोर्नु हिँडेको भनेर भन्न सक्नुहुन्छ। तपाईँहरूले पनि भन्नुहोस्, बाटोमा हामी देख्यौँ भने पनि हामीले उनलाई होइन चोर्नु नजा भनेर भनौँला। यदि यो नदीको यो चोरी निकासीलाई मात्रै रोक्न सक्यौँ भने नर्सरीको अरू गुनासो कोही कतैपट्टि गएकै छैन, म यो कुरामा ढुक्क छु। यति भन्दै अब सम्पूर्ण आदरणीय नागरिकहरू, आजको यो जनतासँग सरोकार यो जुन कार्यक्रममा प्रत्यक्ष रूपमा तपाईँले मलाई प्रश्न सोधेर आफ्ना जिज्ञासाहरू राखिदिनु भयो। मैले सुस्ता गाउँपालिकाको विकासका क्रममा वडा नम्बर 4 मा भइगरेका कामहरू, यहाँका योजनाहरूका बारेमा तपाईँहरूलाई केही फोटोकपी पेपर हामी उपलब्ध गराउने जुन मौका पायौँ। हामीले हाम्रा भावी योजना र रणनीतिहरू के छन् भनेर भन्ने अवसरहरू दिनुभयो। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीले बोलेका कुराहरू यति बाउन्ड्री बक्रेसी हुन्छन्, अब उहाँहरूले सम्प्रेषण गरेर सारा नेपालभरि हाम्रा कुराहरू सुन्छन्। देश विदेशमा रहनेहरूले पनि युट्युब मार्फत हाम्रा कुराहरू, हाम्रा आवाजहरू, हाम्रा योजनाहरू, हाम्रा रणनीतिहरूको बारेमा थाहा पाउनुहुनेछ। यसका लागि मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। सुरक्षा र स्वास्थ्यका साथीहरू पनि हुनुहुन्छ। स्वास्थ्यलाई कसरी राम्रो बनाउने स्वास्थ्यका साथीहरूले भनिसक्नु भएको छ। यहाँको सुरक्षालाई कसरी अझै चुस्त बनाउने सुरक्षाको मित्रले भनिसक्नु भएको छ। जे होस्, सबै मिलेर यो सुस्ता गाउँपालिकालाई नमुना बनाउनको निम्ति लागौँ। सबै लाग्ने हो भने गर्न सकिन्छ। एक्लै अध्यक्ष मात्रै लागेर पनि हुँदैन, एक्लै तपाईँ नागरिक मात्रै लागेर पनि हुन्न, तर सबै लाग्यो भने अवश्य हामी गर्न सक्छौँ भन्ने कुरा यहाँ राख्दै यो कार्यक्रममा आइदिनु भएकोमा फेरि पनि सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
समग्रमा म सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। दौतरी एफएम 105.8 मेगाहर्जको उत्पादन, सहयोगी मिडिया प्रणालीको आयोजना र सुस्ता गाउँपालिकाको सहकार्यमा यो कार्यक्रम हामीले यहाँ तयार गरिरहेका छौँ र तयार गर्दै गर्दा तपाईँ हामी नागरिक र जनप्रतिनिधिबीच संवादलाई पनि अगाडि बढाइरहेका छौँ। आजको कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई फेरि पनि हृदयदेखि आभार प्रकट गर्दै सक्रिय सहभागिताका लागि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक नारायण पनि बिदा हुन्छु। नमस्ते।